नमस्कार दर्शकवृन्द, फेरि पनि अर्ग्यानिक गफको अर्को एपिसोड लिएर म उपस्थित भइसकेको छु र आजको हाम्रो अर्ग्यानिक गफको 76औं एपिसोडमा यहाँहरू जति पनि हाम्रा दर्शक अनि शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछु। आज हामी एउटा रोगबारे अनि रोगसँग हामीहरू कुराकानी गर्नेछौँ र हामीले सुन्दै आएको सानैदेखि होइन अहिलेसम्म पनि सुन्दै आएको टिबी जसलाई हामी सर्टमा टिबी भन्छौँ, जसको फुल फर्म हो ट्युबरक्लोसिस अथवा नेपालीमा क्षयरोग। यो क्षयरोग सम्बन्धी आज हामीहरू बुझ्नेछौँ, सुन्नेछौँ। आजको हाम्रो अतिथि हाम्रो अभिषेक लाबर, जो गोरुबथान अनि पेदोङ खण्डका सिनियर ट्रिटमेन्ट सुपरभाइजर, जो नेसनल ट्युबरक्लोसिस एलिमिनेसन प्रोग्राम NTEP का एकजना STS senior treatment supervisor हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्नेछौँ र सर्वप्रथममा उहाँलाई आजको यो कार्यक्रममा स्वागत जनाउँछु।
Thank you.
तपाईँ ठिकै हुनुहुन्छ है?
हजुर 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 हजुर, दुईपट्टि काम गरेर
निकै कुदी कुदाइ हुँदैछ तपाईँको मलाई है। अहिले एकजना दुईपट्टि काम भयो नि त, गोरुबथान यता पेदोङ दुई जग्गालाई हेर्नु पर्दाखेरि निकै कुदी कुदाइ हुन्छ है तपाईँलाई?
ज्यू। मेन चाहिँ डिस्टेन्स भयो फेरि, अन्त हजुर डिफिकल्टी चाहिँ ट्रान्सपोर्टेसन पनि हुन्छ हो, किनभने ट्रान्सपोर्टेसन लिमिटेड छ।
र अझ डिस्टेन्सहरू भयो है। पक्का पक्का।
अन्त त्यही भएर सपोज म पेदोङ गइहालेँ भने पनि त्यहाँनिर बेसी 1 आवरभन्दा बेसी टाइम दिनु म सक्दिनँ हो, किनभने मेरो प्राइमेरी ब्लक दिएको छ, मेरो प्राइमेरी मदर ब्लक जो त्यो चाहिँ गोरुबथान हो।
Okay okay okay. Okay okay okay
Pedong चाहिँ मलाई एडिसनल दिएको हो, किनभने अहिले कालिम्पोङ डिस्ट्रिक्टभरि एसटिएस म मात्रै छु।
okay
अरू तपाईँको कालिम्पोङ 1 भयो, रम्बी भयो, उनीहरूलाई चाहिँ टिबिएचबी भन्छ।
okay okay
टिबिएचबी चाहिँ तपाईँको टेम्पोररी, उनीहरू चाहिँ ट्युबरकुलोसिस कन्सल्टेन्ट हो, temporarily उनीहरूलाई राखेको।
okay okay okay
तर अफिसियल जुन चाहिँ एसटिएस सिनियर ट्रिटमेन्ट सुपरभाइजर छ एन्टायर कालिम्पोङ डिस्ट्रिक्टमा म मात्रै छु अहिले।
okay okay
या रम्बी भयो, कालिम्पोङ 1 म्युनिसिपालिटी, गोरुबथान, जलढकामा चाहिँ एसटिएस म मात्रै छु अहिले।
okay okay. अच्छा अच्छा अच्छा। अभिषेकज्यू, अहिले हामीहरू कुराकानी गर्दै थियौँ है टिबी है, जसलाई चाहिँ हामीहरू सर्टमा चाहिँ टिबी भन्छौँ, ट्युबरक्लोसिस अथवा नेपालीमा क्षयरोग भन्छौँ है। यो विषयमा आज तपाईँ एकजना सिनियर ट्रिटमेन्ट सुपरभाइजर हुनुहुन्छ, त्यसकारण आज हामी यो विषयमा हाम्रो दर्शकहरूसँग पनि होइन, धेरैजना हाम्रो दर्शकहरू जस्तो हामीले चाहिँ टिबी भन्ने सक्यौँ है, त्यति मात्रै, एउटा टिबी भनेको बिमार हो त्यति मात्रै। तर आज तपाईँसँग चाहिँ एउटा विस्तृत रूपमा हामीहरू जान्नेछौँ यो के हो, कस्तो हो होइन। र सर्वप्रथममा चाहिँ तपाईँको यो टिबीको सिम्टम्सहरू अनि यो टिबी के कस्तो रोगहरू, कस्तो टाइपको रोगहरू, यो विषयमा आज हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
अच्छा, फर्स्ट अफ अल हेर्नुहोस् ल, के छ भन्दाखेरि अहिले मान्छेहरूको स्टिग्मा, एउटा ब्रेनमा स्टिग्मा के छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल ट्युबरकुलोसिस चाहिँ जहिलेदेखिको हाम्रो म्यानकाइन्ड सुरु भयो त्यति बेलादेखिकै ट्युबरकुलोसिस हो।
अच्छा अच्छा।
That means यो ट्युबरकुलोसिस जति मान्छे पुरानो भयो, जति भइसक्यो, जति वर्षदेखिको भएको त्यति बेलादेखिकै ट्युबरकुलोसिसले मान्छेलाई एफेक्ट गर्दै आएको हो। यो कुनै कोभिड भयो या कुनै नयाँ क्यान्सर भयो, भर्खर हालैमा आएको होइन, यो पहिलादेखिकै सबै इन्फेक्ट गर्दै आएको हो।
ओके ओके ओके।
अनि डिफ्रेन्ट एरियाजमा डिफ्रेन्ट प्रोग्रामहरूमा गर्दाखेरि उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट नाम पाएको हो।
अच्छा अच्छा अच्छा।
अनि अकर्डिङ टु प्रोग्राम उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूको मेडिकेसन पनि गरेको, अप्रोच गरेको। किनभने ट्युबरकुलोसिसको लागि चाहिँ तपाईँको एभ्री डे कुन चाहिँ मेडिसिन चाहिँ बेटर हुन्छ, कुन चाहिँ ट्रिटमेन्टले गर्दाखेरि चाहिँ 100% पेसेन्ट जाति हुन्छ भनेर रिसर्च एभ्री डे भइरहन्छ।
Okay okay
अनि यो रिसर्च चाहिँ तपाईँको सिधै सेन्ट्रलले हेर्छ, block हेल्थको अन्डरमा आउँछ है, तर हाम्रो जति पनि उयो हुन्छ त्यो तपाईँको सबै सेन्ट्रलबाट नै आउँछ, सेन्ट्रलबाट नै म्यानेज गर्छ फन्डहरू एभ्रिथिङदेखिको।
okay okay okay
यो सुनेर चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ पहिला फर्स्ट इनिसियली चाहिँ मान्छेहरूले सपोज कसैलाई टिबी भयो भने चाहिँ एक्ज्याक्टली लेप्रोसी जस्तै उनीहरूलाई ट्रिट गर्थ्यो, घरबाट बाहिर राखेर सबै कुरो छुट्याएर, खाना खाने भाँडादेखिको लिएर सबै छुट्याएर घरबाट बाहिर राखिदिन्थ्यो हो।
okay
अनि त्यसले गर्दाखेरि पनि मान्छेहरूको दिमागमा चाहिँ त्यही कुरा बसेको थियो कि मलाई टिबी लागेको छ या टिबी छ भने चाहिँ मलाई चाहिँ छुट्याउँछ घरबाट, मलाई चाहिँ अलग्गै राख्छ भनेर चाहिँ हो, त्यो एउटा मेन्टल ब्लकेज थियो। त्यो भएर अहिले टिल डेट पनि मान्छेहरू ट्युबरकुलोसिसको ट्रिटमेन्ट गर्नु उनीहरू डराउँछ, उनीहरू मान्दैन, फरवर्ड आउँदैन।
okay.
तर एक्चुली अहिलेको टाइममा चाहिँ त्यस्तो छैन। पहिलाको ट्युबरकुलोसिसको जस्तो खालको रेजिमेन्ट थियो, जस्तो ट्रिटमेन्ट थियो, जस्तो खालको अप्रोच थियो, अहिले it has become 100% more advance त्यति बेलादेखिको लिएर। अहिलेको टाइममा ट्युबरकुलोसिस हुनु त एयरबोर्न डिजिज हो, तर मान्छेलाई अलग्गै सुताएर बाहिर गोठ बाहिर राखेर उनीहरूलाई अर्कै हुन्छ छायाछुतहरू भन्छ त्यस्तो प्रकारले राखेर अहिलेको यो एजमा अहिलेको यो टाइममा मान्छेलाई त्यसरी राख्नु मिल्दैन।
Okay
घरमा बस्नु सक्छ, फ्यामिलीसँग बस्नु सक्छ, तर एक दुईवटा प्रिकसन्सहरू हुन्छ, डुज एन्ड डोन्ट्सहरू, which is very simple.
ओके। अच्छा।
त्यसको लागि कुनै डरलाग्दो पढेको हुनु हुँदैन पर्दैन, या त्यसको लागि कुनै बेसी पैसा भएको मान्छे हुनु पर्दैन।
ओके ओके।
भेरी सिम्पल रुल्सहरू छ एक दुईवटा हो, त्यो फलो गर्यो, टाइमली फलो गर्यो भने it is 100% curable tuberculosis disease.
अच्छा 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 अच्छा
तर अब अगेन पेसेन्टको माथि हुन्छ। सपोज पेसेन्टले अब मिस्चिभियस होस् या जेसुकै हो, जसरी पनि अब सपोज पेसेन्टले भनेको अनुसार फलो गरेन भने हो त्यसको रिपोर्ट नेगेटिभ भएर जान्छ।
अच्छा अच्छा।
त्यही कारण मेन पर्सन चाहिँ जाति हुनु छ भने पेसेन्टै हो।
ओके।
फ्यामिलीलाई पनि हामी यसमा इन्क्लुड गर्नु मिल्दैन, किनभने फ्यामिलीको पनि आफ्नै काम हुन्छ है। सपोज वाइफ छ अरे घरमा, उहाँहरू पनि अब सौदा गर्नु या के गर्नु बाहिर निक्लिनुहुन्छ, त्यो टाइममा सपोज टिबी पेसेन्टले छलेर उनीहरूले नगर्नु पर्ने कुरो गरिदियो अरे है, दबाई खाने टाइममा खोल्नु त खोल्यो तर दबाई फ्याँक्यो हो, अन्त खाएको जस्तै गर्यो, यो सब टिबी लागेको पेसेन्टले गर्यो भने यसको आउटकम पनि नेगेटिभै भएर जान्छ, which is not good at all.
अच्छा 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 अच्छा। अच्छा अभिषेकज्यू, जस्तो मलाई सपोज मलाई टिबी लाग्यो अरे, त्यसको लागि मेरो फर्स्टमा यसको सिम्टमहरू के हुन्छ, लक्षणहरू के देखाउँछ, के हुन्छ टिबीको?
जी हेर्नुहोस्, हजुर, सिम्टम्स चाहिँ पहिला हामीले चारवटा सिम्टम्स लिएर हिँड्थ्यौँ हामी।
अच्छा अच्छा अच्छा।
चारवटा सिम्टम्स, मेन सिम्टम्स चाहिँ तपाईँको कफ भयो, एउटा कफ भयो, नाइट फिभर भयो।
ओके।
नाइट फिभरमा चाहिँ बेलुका बेलुका ज्वरो आउने, नाइट
अच्छा अच्छा।
स्वेट चाहिँ तपाईँको बेलुका ज्वरो आएर पसिना छ्याप छ्याप आउने भयो, हो त्यो हुन्थ्यो।
ओके।
अन्त लस अफ एपेटाइट, खाना रुच्थेन, एक हप्तामै मान्छेलाई खाप्राक खिप्रिक सुकाइदिन्थ्यो है।
अच्छा अच्छा।
तर अहिले त्यो इन्क्रिज भएर चाहिँ यो 4S छैन, अहिले 10 डिफ्रेन्ट सिम्टम्स अहिले लिएको छ, जसमा चाहिँ फर्स्टमा चाहिँ तपाईँको कफ आयो, मोर देन 14 डेज कफ है, मेन चाहिँ त्यो छ।
ओके। अच्छा अच्छा
कफ गर्दाखेरि ब्लड निक्लेको, फेरि तपाईँको फेरि मान्छेले के बुझ्छ भन्दाखेरि ब्लड निक्लेको भन्दाखेरि लिटरली त्यो खुनै निक्लेको होइन, कफमा सानसानो त्यो खुनको सानसानो त्यो पार्टिकल्सहरू हुन्छ, हो त्यो निक्लेको, लिटरली त्यो कफ गर्दाखेरि खुनै निक्लेको त्यसै होइन है, अलिअलि पार्टिकल निक्लेको हुन्छ।
अच्छा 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 अच्छा
चेस्ट पेन हुन्छ, छिट्टो थाक्ने, प्याल्पेसन जुन चाहिँ हुन्छ छिट्टो थाक्ने हो त्यो छ।
अच्छा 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 अच्छा।
नाइट स्वेट त भइहाल्यो तपाईँको, नाइट फिभर भयो, वेट लस पनि भयो है। अन्त तपाईँको टायर्डनेस, अलिकति केही खासमा काम गर्नु त मिल्दैन टिबी पेसेन्टहरूलाई, तर काम नगरे तापनि केही नगरे तापनि थाक्ने, त्यसै बसिरहँदाखेरि पनि थाक्ने भयो।
अच्छा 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 अच्छा
अनि अर्को चाहिँ एकदमै तपाईँको फिजिकल हेल्थै राम्रो देख्दाखेरि नै यो पर्टिकुलर मान्छेलाई चाहिँ केही न केही छ भन्ने फिजिकल हेल्थ, भिजिबल फिजिकल हेल्थै यो चाहिँ तपाईँको अहिलेको लेटेस्ट 10S भन्छ सिम्टम्सहरू यो छ प्राइमेरीली अहिले चाहिँ।
अच्छा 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 अच्छा
यिनीहरू चाहिँ डल्लै प्रिजम्टिभ टिबी पर्सनमा आउँछ उनीहरूको चाहिँ।
अच्छा अच्छा अच्छा। यसको टिबीहरूको पनि भेरिएन्ट्सहरू होला नि त होइन?
हजुर हजुर,
हजुर। त्यो चाहिँ के के भेरिएन्ट्सहरू हुन्छ, कस्तो कस्तो टाइपको हुन्छ, अलिकति हाम्रो दर्शक बताइदिनुहोस्।
हवस्, हेर्नुहोस् ल, variant first of all TB misunderstood बिमारी हो।
हजुर। अच्छा
फर्स्ट अफ अल म के भन्नु चाहन्छु भन्दाखेरि अहिलेको एजमा मेरो जो पनि सुन्नुहुँदैछ दर्शकवृन्दहरूलाई है, टिबी चाहिँ 100% क्युरेबल हो।
अच्छा अच्छा
खालि एक दुईवटा चिजहरू मेन्टेन गर्नुपर्छ, अन्त एक दुईवटा चिजहरू कुन चाहिँ नगर्नुपर्ने त्यो गरेन, जुन चाहिँ गर्नुपर्ने कुरो गऱ्यो, त्यसले 100% क्युरेबल छ।
अच्छा अच्छा।
सो सपोज कोही मान्छे टिबी, फर इक्जाम्पल म टिबी पेसेन्ट, म पोजिटिभ भयो भने माइन्डमा नेगेटिभ थिङ्किङ लिएर डराएर त्यो खालको स्टिगमा राखेर त्यसले मलाई जाति गर्नुभन्दा पनि बेसी हार्म गर्छ।
ओके।
अन्त टिबीको भेरिएन्टमा चाहिँ के छ भन्दाखेरि फर्स्ट अफ अल तपाईँको कपाल, हाम्रो हेयर कपाल र नङ बाहेक अरू कुनै बडी पार्टलाई पनि टिबीले एफेक्ट पार्छ या कुनै बडी पार्टमा पनि टिबी हुन्छ।
अच्छा। ओके
म once again I would like to repeat, एकपल्ट फेरि, नङ र कपाल बाहेक अरू कुनै पनि बडी पार्टमा ट्युबरकुलोसिसले त्यसले एफेक्ट गर्न सक्छ।
ओके ओके। अच्छा। ओके।
टिबी भन्दामै मान्छेहरूले के बुझ्छ भन्दाखेरि टिबी भन्दामै खोक्ने, खुन निक्लिने त्यो खालको बुझ्छ, तर त्यो होइन।
अच्छा अच्छा,
यसको भेरिएन्ट्सहरू निकै हुन्छ, सिम्टम्सहरू पनि निकै हुन्छ, जुन चाहिँ मैले अघि पनि डिस्कस गरेँ।
ओके,
सिम्टम्सहरू खुनै निक्लिनुपर्छ, वेट लस हुनैपर्छ, त्यो मात्रै होइन।
ओके ओके
यसमा सिम्टोमेटिक हुन्छ, एउटा एसिम्टोमेटिक हुन्छ।
ओके,
सिम्टोमेटिकमा तपाईँको त्यो जुन चाहिँ अघि मैले 10वटा सिम्टम्स भने त्यसमा तपाईँको एउटा दुईवटा सिम्टम्स हुन्छै हुन्छ।
अच्छा
अर्को एसिम्टोमेटिक हुन्छ। एसिम्टोमेटिक चाहिँ कस्तो हुन्छ भन्दाखेरि देख्दा हट्टाखट्टा राम्रै देख्छ मान्छे है, सोद्धाखेरि पनि अहिलेसम्ममा मैले सुपारी धरी खाएको छुइनँ मैले है, हद्दा वेट पनि राम्रै देख्छ मान्छे, त नर्मल तपाईँ म जस्तो नै देख्छ, तर उनीहरू एसिम्टोमेटिक टिबी भइरहेको हुन्छ।
अच्छा, अच्छा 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 अच्छा,
इन्टरनली उनीहरूको ट्युबरकुलोसिस माइक्रो जुन चाहिँ ब्याक्टेरियम भन्छ त्यसले एफेक्ट गर्दै गरेको हुन्छ।
Okay okay,
so basically हामीले जस्ट हेरेर हेरेर चाहिँ ओके यो टिबी हो, यो टिबी होइन, त्यो प्रकारले हामीले छुट्याउनु चाहिँ मिल्दैन। यसको लागि टेस्टिङ गर्नै पर्छ, यसको लागि टेस्टिङ गर्नै पर्छ मेन।
अच्छा अच्छा अच्छा,
अन्त अघि भनेको जस्तै तपाईँको कपाल र नङ बाहेक बडीको अरू कुनै पार्टमा पनि टिबीले एफेक्ट पार्न सक्छ।
अच्छा अच्छा, ओके ओके
मेन प्राइमरीली लङ्सको भित्र छ अरे है, लङ्सको भित्रको जुन चाहिँ टिबी छ भने त्यसलाई पल्मोनरी टिबी भन्छ।
ओके,
पल्मोनरी टिबी चाहिँ तपाईँको एयरबर्न हुन्छ, जो चाहिँ सर्छ है।
अच्छा,
कसरी सर्छ, किन सर्छ भन्नुमा चाहिँ एउटा सिम्पल इक्जाम्पल दिनुमा चाहिँ जस्तो हामी अहिले यहाँ रुममा छ है, यो रुममा एयर छ होइन, म अहिले सपोज म टिबी पेसेन्ट भयो अरे, म बोल्दैछु तपाईँसँग, म अहिले जति बोल्दैछु एकदमै इन्भिजिबल पार्टिकल्सहरू, एयरबोर्न पार्टिकल्सहरू मेरो मुखबाट निक्लिरहेको हुन्छ है, जुन चाहिँ नेकेड आइजले it's not visible, निक्लिरहेको हुन्छ।
ओके, अच्छा,
अनि तपाईँले भयो, उहाँ क्यामेराम्यानले भयो, त्यही यही एयरै त ब्रिथ गर्छ है, यो एयरै ब्रिथ गर्छ।
ओके, अच्छा अच्छा,
अन्त भित्र मेरो भित्र टिबी पस्दैन, मलाई टिबी लाग्दैन भन्ने त्यो भन्नु मिल्दैन। भित्र पस्छ पस्छ ब्याक्टेरियाको जुन चाहिँ छ टिबीको ब्याक्टेरिया भित्र पस्छ पस्छ।
अच्छा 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 अच्छा,
अन्त अर्को कुरो चाहिँ के हो भन्दाखेरि सपोज तपाईँको भित्र टिबी ब्याक्टेरिया पस्यो भने भोलि नै पल्ट बिमार भइहाल्छ, भोलि नै पल्ट तपाईँलाई सिम्टम्स देखाइहाल्छ, त्यस्तो हुँदैन है।
अच्छा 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 अच्छा
टिबीको bacteria it is very smart type of bacteria.
अच्छा अच्छा अच्छा,
If कोही मान्छेको इम्युन राम्रो छ अरे, जस्तो फर इक्जाम्पल तपाईँको है इम्युन राम्रो छ अरे, तपाईँ स्ट्रङ छ, खाना खानुहुन्छ, इम्युन राम्रो छ भने हो त्यो जुन चाहिँ ब्याक्टेरिया पसेको हुन्छ जिउमा एउटा कुनामा गएर बसिरहेको हुन्छ, राम्ररी नै बसिरहेको हुन्छ।
अच्छा अच्छा, अच्छा, अच्छा अच्छा,
अनि as and when time pass हुँदै जान्छ, जुन चाहिँ मैले टाइम भने मैले हप्ताको, महिनाको, वर्षको म त्यो कुरा गरेको होइन, 10 वर्ष, 20 वर्ष, इभन 30 वर्ष बाद पनि सपोज त्यो पर्टिकुलर मान्छेको इम्युन घट्यो अरे, उसले अब फर एनी रिजन ऊ विक भयो भने त्यो जुन चाहिँ ल्याटेन्ट पनि भन्छ त्यसलाई या डर्मेन्ट पनि भन्छ, हो त्यो टिबीले आफूलाई आफूलाई मल्टिप्लाई गरेर त्यो पर्सनलाई टिबी इन्फेक्टेड पार्न सक्छ।
अच्छा अच्छा अच्छा, हजुर, अच्छा अच्छा अच्छा, ओके, अच्छा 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 अच्छा,
सो बेसिकली जुन चाहिँ लङ्सको टिबी हुन्छ त्यसलाई पल्मोनरी भन्छ, जुन चाहिँ सर्छ है। सपोज म मेरो पल्मोनरी छ भने सर्छ, तपाईँकोमा सर्छ।
ओके ओके ओके,
अर्को चाहिँ एक्स्ट्रा पल्मोनरी भन्छ। यो चाहिँ प्रायः मान्छेहरूलाई थाहा छैन। प्रायः मान्छेहरूले टिबी भन्ने बित्तिकै त्यो खोकेर खुन छाड्ने उनीहरूको दिमागमा त्यो मात्रै छ। अर्को एक्स्ट्रा पल्मोनरी भन्छ। एक्स्ट्रा पल्मोनरी चाहिँ तपाईँको त्यसमा पनि दुई तिनवटा भेरिएन्ट छ।
हजुर,
एउटा लिम्फ नोड भन्छ, अन्त अर्को तपाईँको लिम्फ नोड चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाँठो परेको जस्तै, बाहिरबाट देख्दाखेरि जस्तो हामी सपोज ठोक्यो भने टुटुका हाम्रो निक्लिन्छ नि अलिकति, हो त्यस्तो खालके नोड देख्छ, छुन्दा पनि दुख्दैन है, त्यस्तो एफेक्ट केही पनि पार्दैन, तर डल्लो भइरहेको हुन्छ त्यहाँनिर।
हजुर, अच्छा,
अन्त त्यसले पनि एक्जामिन गरेर लिम्फ नोड कसैको घाँटीमा त्यस्तो केही छ अरे जिउमा, not only neck region, बडीको कुनै रिजनमा हो त्यस्तो छ भने त्यसलाई एक्स्ट्रा पल्मोनरी टिबी भन्छ।
ओके,
त्यो चाहिँ एक्स्ट्रा पल्मोनरी टिबी चाहिँ फेरि सर्दैन, एउटा मान्छेदेखिको अर्को मान्छेकोमा सर्दैन, त्यसलाई चाहिँ लिम्फ नोड भन्छ है।
अच्छा अच्छा, अच्छा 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 अच्छा, अच्छा
अर्को हुन्छ प्लुरल इफ्युजन भन्छ। त्यो चाहिँ तपाईँको ढाडमा होस्, ब्याक साइडमा होस् या भुँडीमा होस्, पानी जामिएको हुन्छ।
अच्छा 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 अच्छा
पानी जामिएको हुन्छ। त्यो भन्नाले चाहिँ के हो भने मेबी that particular पर्सनको पास्ट हिस्ट्रीमा एक्सिडेन्ट भएको थियो होला या चोट लागेको थियो होला या उनीहरूलाई कुनै अरू केही प्रब्लम थियो होला जो चाहिँ नेग्लेक्ट गरेर गयो, उनीहरूले ट्रिटमेन्ट राम्ररी गरेन, त्यतिकै त्यतिकै ऊ अब उसलाई लाग्यो म निको भयो भनेर, तर उनीहरूको छातीमा या पछिपट्टिको ब्याकपट्टिको लेफ्ट राइटमा पानी जामेको हुन्छ।
अच्छा,
है।
अच्छा।
त्यसलाई चाहिँ तपाईँको प्लुरल इफ्युजन भन्छ, जुन चाहिँ एक्स्ट्रा पल्मोनरीमै आउँछ त्यो पनि।
अच्छा।
अनि यो पनि तपाईँको ट्रान्सफरेबल होइन। सो बेसिकली ट्रान्सफरेबल चाहिँ लङ्सबाट जुन चाहिँ निक्लेको टिबी हुन्छ, जुन चाहिँ हामीले कफबाट डायग्नोइज गर्छ, यो मात्रै टिबी हो जो चाहिँ एयरबोर्न हुन्छ, जो चाहिँ एउटा मान्छेदेखिको अर्को मान्छेदेखि सर्छ।
अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर। ओके ओके ओके।
अरू टिबी चाहिँ अरूमा चाहिँ सर्दैन, अरू टिबीमा चाहिँ।
अच्छा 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 अच्छा। त्यही भएर चाहिँ होला त पहिला जस्तो टिबी पेसेन्टहरू टिबी लाग्यो भनेपछि मान्छेहरूले गोठतिर राख्ने है टिबी पेसेन्टहरूलाई, माने उनीहरूलाई टाढो टाढो बाहिरबाट खाना फ्याँकिदिने त्योहरू थियो नि त है।
ज्यू,
त्यो सुन्नुभएको थियो तपाईँले है? तपाईँलाई थाहा छ नि त है यो घटनाहरू?
मैले लाइभ देखेको पनि छु मैले है।
ए हजुर हजुर।
म यहाँनिर एक्चुली म दार्जिलिङको हो। म त सानो मेरो इन्ट्रोडक्सन दिनुपर्ने भने म दार्जिलिङको हो।
हजुर हजुर।
म कालिम्पोङ डिस्ट्रिक्टबाट रिक्रुट भएर चाहिँ मेरो फर्स्ट पोस्टिङ गोरुबथानमा भएको हो। अन्त अघि भनेको जस्तै होल अफ गोरुबथानमा एज सिनियर ट्रिटमेन्ट सुपरभाइजर टिबीको म मात्रै छु अहिले है।
हजुर हजुर हजुर।
अनि अरू ब्लकहरूमा suppose if they need help केही चाहिन्छ भने मलाई मसँग डिस्कस गर्छ है।
ओके ओके।
तपाईँले जे भन्नुभयो अलग्गै राख्छ, घर खानाहरू खान्छ, त्यो तपाईँले ठिकै भन्नुभयो।
हजुर हजुर।
पहिला चाहिँ त्यो थियो मान्छेहरूको स्टिगमा है। अन्त तपाईँले सुन्नु पनि भएको थियो होला कि कालो टिबी पनि भन्थ्यो अरे, कालो टिबी पनि भन्थ्यो अरे।
हजुर हजुर हजुर।
त्यो चाहिँ किन भन्दाखेरि तपाईँको जुन चाहिँ यो टिबीको भेरिएन्टमा आउँछ, एउटा डिएसटिबी हुन्छ, एउटा डिआरटिबी हुन्छ।
हजुर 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 हजुर। अच्छा।
डिएसटिबी चाहिँ तपाईँको drug sensitive tuberculosis.
अच्छा।
Drug sensitive tuberculosis भनेको चाहिँ जुन चाहिँ नर्मल त होइन, रेगुलर टिबी मेडिसिन जुन चाहिँ छ त्यसले तपाईँलाई एफेक्ट, त्यसले नै तपाईँको कोर्स गरेर त्यसले नै तपाईँलाई निको पार्छ है।
अच्छा अच्छा।
त्यो डिएसटिबी भयो सेन्सिटिभ। अर्को डिआरटिबी भन्छ, त्यो चाहिँ ड्रग रेजिस्टेन्स।
अच्छा।
त्यसमा चाहिँ फेरि तपाईँको जुन चाहिँ हामीले नर्मल यो जुन चाहिँ ड्रग दिन्छ टिबी पेसेन्टलाई त्यसले काम गर्दैन, त्यसको प्रोसेस अर्कै खालके हुन्छ, अर्कै प्रोसेस हुन्छ, ट्रिटमेन्ट अर्कै हुन्छ, मेडिसिन्सहरू अर्कै हुन्छ।
अच्छा अच्छा। ए अच्छा अच्छा।
अनि जुन चाहिँ रेजिस्टेन्स ड्रग रेजिस्टेन्सको ट्रिटमेन्ट हुन्छ, मेडिसिन यति बिना तपाईँको स्ट्रङ हुन्छ त्यो मेडिसिन्सहरू, नभनेको पनि एभ्री डे मान्छेले नभनेको पनि तपाईँको minimum 4000 to 5000 mg total गरेर मेडिसिन्स खानुपर्छ।
Okay okay.
अन्त त्यत्रो दबाईले गर्दाखेरि चाहिँ भित्रबाट नै मान्छेको जुन चाहिँ रङ रूप हुन्छ हो त्यो कालो भएर आएको हुन्छ, राम्रै कालो भएर आएको हुन्छ।
Okay okay okay.
अन्त पहिलाको मान्छेहरूले चाहिँ कालो टिबी भएको भनेर चाहिँ त्यो नाम दिएको रहेछ है।
अच्छा अच्छा अच्छा।
तर खासमा अहिले बुझ्दाखेरि चाहिँ हो त्यो रहेछ। अनि तर के हुन्छ, पेसेन्टले सपोज ट्रिटमेन्ट राम्ररी सक्यो, ट्रिटमेन्ट क्योर भयो भने जुन चाहिँ पहिलाको कलर थियो, जुन चाहिँ पहिलाको थियो त्यो बिस्तारै ब्याक हुँदै जान्छ, कालो कालोकै बस्छ भन्ने होइन, इट्स रिकभरेबल, त्यो रिकभर हुन्छै हुन्छ, हो त्यो हुन्छ।
अच्छा। ए अच्छा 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 अच्छा।
त्यो चाहिँ
अच्छा अच्छा। अच्छा अभिषेकज्यू, जस्तो यो रोगबाट चाहिँ अब प्रिभेन्ट होइन, यो रोगलाई चाहिँ बाट रोकथाम गर्नको लागि, यो रोगबाट बाँच्नुको लागि चाहिँ के के गर्नुपर्छ त्यो हामीलाई?
अब मेन हेर्नुहोस्, कोही कोही मान्छे पनि म टिबी इम्युन हो, मलाई टिबी भेट्दैन भनेर कोही मान्छेले पनि भन्नु मिल्दैन है, कोही मान्छेले भन्नु मिल्दैन, हुँदैन है।
अच्छा।
अन्त यो टिबीले जुन चाहिँ ब्याक्टेरिया छ, म धनी मान्छे हो, धनीलाई म गर्दिनँ, यो मान्छे गरिब हो उसलाई मात्रै एफेक्ट पार्छु, हो त्यसरी छान्दैन टिबीले है।
अच्छा।
टिबीले मेन जसको इम्युन विक हुन्छ है, अब जस्तो तपाईँ र हामी भयो, तपाईँ म भयो, भाइ भयो, क्यामेराम्यान, तिनजनामा कसको इम्युन विक छ अब है, उनीहरूकोमा फर्स्ट उनीहरूलाई अट्याक गर्छ।
अच्छा अच्छा अच्छा। ओके
स्ट्याटिस्टिकली हेऱ्यो भने वर्षमा एउटा एक्टिभ टिबी पेसेन्टले 14जना टिबी पेसेन्ट 14 मान्छेलाई टिबी एफेक्ट पार्छ।
ओके ओके।
अन्त अब सपोज त्यो अनुसार म्याथ अब क्यालकुलेट गऱ्यो भने एकजनाले 14जनालाई एफेक्ट गर्छ, त्यो 14जनामा फेरि एक एकवटा गरे उनीहरूले अब त्यो म्याथ गऱ्यो भने number is very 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 high, number very high हुन्छ हो। अनि मेन प्रिभेन्सन चाहिँ यसको के हुन्छ भन्दाखेरि अघि मैले भनेको जस्तै प्रिभेन्सनको लागि कुनै डरलाग्दो पढेको मान्छे हुनु पर्दैन, कुन चाहिँ डरलाग्दो पैसा भएको मान्छे हुनु पर्दैन। सबसेभन्दा very important and very compulsory एउटा जुन चाहिँ हुन्छ गर्नुपर्ने छ त्यो चाहिँ मास्क, फेस मास्क हो।
ओके। अच्छा।
कोभिडमा हुँदाखेरि मास्क लायो, किनभने त्यति बेला मान्छेलाई डर देखायो है।
हजुर हजुर।
यसमा म फेरि आउँछु, तर फर्स्ट चाहिँ तपाईँको मास्क युज गर्नै पर्छ।
अच्छा।
उहाँले जो टिबी पेसेन्ट छ उहाँले मास्क युज गर्नै पर्छ, किनभने घरको मान्छेहरूले पनि मास्क युज गरेको राम्रो, तर घरको मान्छेहरू अब सौदा पानी गर्नु या काम गर्नु या उनीहरू बाहिरभित्र गरिरहन्छ है, त्यसले गर्दा अब उनीहरूलाई 24 आवर्स मास्क लाउनु त अब उनीहरूलाई अलिकति साह्रै पर्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ पेसेन्टले चाहिँ मास्क लाउनै पर्छ है।
हजुर अच्छा।
मास्क लाएर पनि सपोज फ्यामिलीसँग बात मार्दैछ या खाना खाने टाइममा बात मार्दैछ भने मास्क लाए तापनि सपोज उसलाई खोकी आयो भने एउटा गम्छाले या रुमालले छोपेर खोक्नु पर्यो, त्यो चाहिँ है राम्ररी खोक्नु पर्यो।
ओके। अच्छा। अच्छा अच्छा।
अन्त अर्को कुरो चाहिँ जुन चाहिँ बिहान ब्रस गर्ने जग्गा हुन्छ है, हो त्यो चाहिँ जति सक्दो टिबी पेसेन्टलाई चाहिँ अलग्गै नै बनाइदिनुपर्छ, किनभने ब्रस गर्दाखेरि अगेन हामी खाकथु गर्छ गर्छ, भित्रबाट स्पुटम जुन चाहिँ खकार भन्छ निक्लिन्छ निक्लिन्छ, टुथब्रसमा लागेकै हुन्छ है।
अच्छा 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 अच्छा। Okay okay okay. अच्छा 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 अच्छा।
यो मेन चाहिँ यो हुन्छ नि कज अफ टिबी टुथब्रस रितिरहेको हुन्छ है, मेन चाहिँ यो एउटा भयो होइन।
ओके। ओके।
अन्त तपाईँको प्रिभेन्सनको लागि यो दुइटा भयो। अर्को चाहिँ के हो भन्दाखेरि डिस्टेन्स मेन्टेन गर्नु है। यो डिस्टेन्स मेन्टेन गर्नु हेर्नुहोस् है, नेगेटिभली लिएर फाइदा छैन, प्रायः मान्छेहरूले नेगेटिभली लिन्छ तर नेगेटिभली लिएर फाइदा छैन। डिस्टेन्स मेन्टेन गर्नु भन्दामै उसलाई छुट्याउनु भनेको होइन है।
अच्छा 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 अच्छा।
यो कुरा चाहिँ जो एक्टिभ टिबी पेसेन्ट छ उहाँले बुझ्नु पर्यो। डिस्टेन्स मेन्टेन गर्नु भनेको चाहिँ सपोज जो टिबी पेसेन्ट छ उहाँको 6 वर्षभन्दा सानो नानी छ अरे है, अब फकाएर हुन्छ कि फुस्काएर हुन्छ कि खुस I mean राम्ररी भनेर हुन्छ कि है, के गरेर चाहिँ जति सक्दो नानी चाहिँ छेउमा नआओस् भनेर अभोइड गर्नु पर्यो जति सक्दो है।
अच्छा अच्छा। अच्छा अच्छा अच्छा। ओके।
नानीलाई कराएर नआइज त्यो प्रकारले होइन, पोजिटिभली लिनु पर्यो। त्यो पोजिटिभली नानीलाई अब त्यो अनुसार उनीहरूलाई छेउमा आउनु मिलेन है, दिएन। अर्को कुरो चिसो लाग्नु दिनु भएन है।
ओके।
कतिजनाको के हुन्छ वेदर चेन्ज भयो त्यसले गर्दा मलाई सर्दी ज्वरो लागेको, सर्दी खोकी लागेको होला भनेर त्यही मात्रै लिएर बस्छ है।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा। अच्छा।
अर्को तपाईँको के हुन्छ भन्दाखेरि खाना रुच्दैन, खाना खानु ए मलाई खाना खानु मन छैन आज मात्रै होला म खाँदिनँ अहिले खाना, भरेतिर खान्छु, भोलि पनि त्यही भइरहेको हुन्छ, पर्सि पनि त्यही भइरहेको हुन्छ है।
अच्छा।
त्यो पनि अर्को मेन कज हुन्छ, किनभने जति खाना कम्ती खानुहुन्छ ऱ्यापिडली तपाईँको वेट लस हुन्छ, जति वेट लस हुन्छ त्यति नै बेसी तपाईँको ब्याक्टेरिया माथि जाँदै गर्छ।
ओके। Okay.
So one of the most important factor जुन चाहिँ टिबीसँग अलिकति हामीले 100% त होइन तर टु सम एक्सटेन्ट हामीले सेफ राख्न सक्छ, सेफ गर्नु सक्छ, मास्क चाहिँ हो।
अच्छा अच्छा अच्छा।
टिबी लागेको मान्छे त झन् उनीहरूलाई हामीले 6 मन्थ्सको कोर्स चाहिँ किन हामीले यो कोर्स अब हेर्नुहोस् है 2 मन्थ्सको 3 मन्थ्सको पनि राख्न सक्थ्यो, 6 मन्थ्सको कोर्स किन राखेको भन्दाखेरि यसमा दुईवटा फेज हुन्छ, एउटा आइपी इन्टेन्सिभ फेज भन्छ, अर्को सिपी भन्छ, त्यो चाहिँ कन्टिन्युस फेज हुन्छ है।
अच्छा। ओके।
तपाईँको इन्टेन्सिभ फेजमा 56 डोज खान्छ मेडिसिन, महिनामा 30 दिन गनिँदैन, हाम्रो यो टिबीकोमा 28 डेज गनिन्छ है, 28 डेज गनिन्छ।
ओके ओके ओके। अच्छा।
मेन यो जुन चाहिँ इन्टेन्सिभ फेज भन्छ 56 डेज खान्छ। 56 डेज पुग्नु 5 दिन अगाडि नै उनीहरूको स्याम्पल चाहिँ फलोअप टेस्टको लागि आउनु पर्यो।
ओके।
फलोअप टेस्टमा सपोज उसको नेगेटिभ आएको छ है, अझै टिबी नै देखाउँदैछ भने उसको रेजिमेन्ट उसको दबाई एक्सटेन्ड हुन्छ। सपोज उसलाई नेगेटिभ देखाउँदैछ, त्यो स्पुटम राम्रै छ भने अर्को कन्टिन्युस फेज हुन्छ जुन चाहिँ नेक्स्ट 56 प्लस 112, 112 दिन अझै सिपी भन्छ त्यसलाई, हामी 3 एफडिसी पनि भन्छ।
ओके।
त्यो चाहिँ अलिकति 2 एफडिसी सरी यो फर्स्ट 4 एफडिसी भन्दा अलिकति एमजी घट्छ, अलिकति मेडिसिन घट्छ।
अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
यो चाहिँ तपाईँको for the next 4 months पेसेन्टले लिन्छ यो मेडिसिन। मलाई चाहिँ त्यही लाग्छ, मेन चाहिँ तपाईँ भिडभाडमा जानु भएन, आफू अलिकति अलर्ट हुनु पऱ्यो।
अच्छा अच्छा अच्छा।
भिडभाडमा जानुभयो भने पनि मास्क युज गर्नै पर्छ, मास्क युज गर्नुपर्छ।
अच्छा अच्छा अच्छा।
अरूले के भन्छ, अरूले के देख्छ त्यो सोचेर त्यस्तो सोचले चाहिँ हुँदैन, त्यो सोचले चाहिँ हुँदैन।
अच्छा। अच्छा अच्छा। अभिषेकज्यू, जस्तो अब एउटा सपोज एउटा टिबी पेसेन्ट होइन, टिबी पेसेन्ट ऊ एकदम रिकगनाइज भयो भने उसले चाहिँ आफूलाई अलिक छिटो जाति हुनुको लागि चाहिँ उसले विशेष गरेर के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त?
हेर्नुहोस् है, छिटो जाति हुने भन्ने टिबीमा यो खालको टर्म छैन।
ओके।
छिटो जाति हुने किनभने अघि मैले भनेको जस्तै छिटो जाति हुनुको लागि हामीले 4 महिनाको पनि राख्न सक्थ्यो, 3 महिनाको पनि राख्न सक्थ्यो। 6 महिनाकै किन राखेको भन्दाखेरि मिनिमम टाइम टिबीको ब्याक्टेरियालाई कम्प्लिटली इराडिकेट, कम्प्लिटली इमोर्टल बनाउनु लागि 6 मन्थ्स लाग्छै लाग्छ है। तर रिकभरी छिटो हुनु लागि चाहिँ पेसेन्टले खाना खानै पर्छ, खाना खानै पर्छ।
ओके।
दबाईले मात्रै टिबी जाति हुँदैन है, खाना खानै पर्छ, मेन त्यही हो। खाना पनि तपाईँको सेलेक्टिभ खाना हुन्छ। मेन चाहिँ तपाईँको बाहिरको खाना एकदमै चल्दैन।
ओके।
यो म मेरो पेसेन्टलाई पनि फेरि या तपाईँहरूको माध्यममा फेरि एक्सप्लेन भन्नु चाहन्छु कि बाहिरको खाना केही चल्दैन।
अच्छा।
प्याकेटको फुड जस्तो तपाईँको नरसुपहरू भयो, बोतलको जुसहरू भयो, वाइवाई म्यागी ट्यागी, त्यो सब केही चल्दैन।
Okay. Okay okay okay.
बाहिरको फुड एकदमै चल्दैन। हर्लिक्सहरू भयो, यो डल्लै प्रोसेस फुडमा आउँछ।
Okay okay okay.
यिनीहरूको सेल्फ लाइफ लामो बनाउनु लागि जसमा भक्कु केमिकल्स हालेको हुन्छ, यो सबै प्रोसेस फुडमा आउँछ। प्रोसेस फुडले राम्रो बनाउँदैन। घरमा पकाएको चानाको दालै होस् या सुक्खा भात चाना नै होस्, घरमै बनाएको सफा गरेर घरमा बनाएकै खाना खानु पर्यो।
अच्छा। Okay okay okay.
अनि जति सक्दो अहिले पाकेको खाना अहिले नै सकिहालोस् है, त्यो राखेर भोलिपल्ट खान्छु त्यस्तो चाहिँ नगरेर चाहिँ अहिले पकाएको खाना अहिले नै सक्छु भनेर त्यो प्रकारले कुकिङ गरेर त्यो प्रकारले खासमा राख्नु पर्यो है।
अच्छा।
डायट। अन्त अर्को चाहिँ के छ भन्दाखेरि अघि मैले भनेको जस्तै मेन कुरो चाहिँ खाना त भइहाल्यो है मेडिसिनसँग, मेन कुरो चाहिँ डायट पनि हो।
हजुर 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 हजुर।
अनि यसको टाइम टेबल मेन्टेन गर्नुपर्छ।
अच्छा अच्छा अच्छा।
मेन चाहिँ टाइम टेबल चाहिँ हाइली मेन्टेन गर्नुपर्छ।
ओके।
मेन्टेन किन गर्नुपर्छ भन्दाखेरि टिबीको मेडिसिन दिनमा एक टाइम मात्रै खान्छ, अनलाइक अरू मेडिसिन बिहान बेलुका दिउँसो त्यसरी खान्दैन।
ए अच्छा अच्छा।
टिबीको medicine according to body weight कति हुन्छ हेरेर कतिजनाको बडी वेट बेसी छ भने 3टा ट्याब्लेट, त्यसरी नै अब 4टा ट्याब्लेटहरू हुन्छ है।
अच्छा। Okay okay okay.
म अहिले आज म ल्याउनु पाएन स्याम्पल, मेबी नेक्स्ट टाइम म स्याम्पल पनि लिएर आउँछु।
अच्छा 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 अच्छा। ओके।
According to the body weight उनीहरूले 2टा 3टा ट्याब्लेट खानुपर्छ, एक टाइम मात्रै खान्छ।
अच्छा।
त्यो चाहिँ बिहान after breakfast.
अच्छा।
Suppose particular TB patient, active TB patient बिहान उठ्यो, उठ्ने बित्तिकै पहिला उसले ग्यासको दबाई खान्छ, हामी सप्लाई गर्छ त्यो मेरोबाट ग्यासको दबाई खान्छ।
अच्छा। अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
त्यहाँदेखिको बिहान उसको बिहानको मर्निङको कार्यक्रमहरू हुन्छ, मुखसुख धुने यताउता भयो, त्यहाँदेखिको उहाँ बस्छ, बसेर खाजा राम्ररी खान्छ।
अच्छा अच्छा अच्छा।
खाजा चाहिँ एकदम एकदम टाइम लिएर न्युट्रिसन भएको अलिकति राम्रो खाजा खान्छ है।
अच्छा। ओके।
खाजा खाएर एकछिन 10-15 मिनट बिसाउँछ, त्यहाँदेखिको उहाँले टिबीको दबाई सुरु गर्छ। According to their body weight, suppose उहाँले 3टा ट्याब्लेट खानु छ भने एउटा ट्याब्लेट खायो, 1 मिनट पर्ख्यो, अर्को ट्याब्लेट खायो, 1 मिनट पर्ख्यो, अर्को ट्याब्लेट खायो, 1 मिनट पर्ख्यो।
अच्छा। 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 अच्छा।
अनि त्यो टाइम याद गर्नु पऱ्यो। सपोज उहाँले 8 बजी खाजा खानुभयो, त्यहाँदेखिको 8:30 दबाई उहाँले खानुभयो भने फर the next 6 month ठ्याक्कै 8:30 नहोला, 10-15 मिनट तल माथि होला, तर त्यो टाइममै मेडिसिन लिनुपर्छ।
अच्छा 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 अच्छा। Okay okay okay.
यस्तो होइन कि आज मैले बिर्सेँ ला म बेलुका खान्छु, भोलि ए म बिर्सिन्छु ला म होस् बिहानै खान्छु, त्यो प्रकारले चाहिँ हुँदैन।
ए अच्छा अच्छा अच्छा। ए हजुर, त्यो टाइममै, ए राइट टाइममा खानु।
टाइममै खान्छु।
अच्छा, ओके।
रुटिन निको हुनु लागि, ऱ्यापिड रिकभरी हुनु लागि पनि टाइम टेबल जुन चाहिँ मेडिसिन छ that is also very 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 important.
अच्छा। अच्छा।
यो मेन्टेन गर्नै पर्छ।
अच्छा।
मेन्टेन गरेन भने त्यत्रो स्ट्रगल गरेको त्यत्रो गरेको केही फाइदा हुँदैन।
अच्छा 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 अच्छा।
अन्त अर्को कुरो चाहिँ 6 मन्थ्सको मेडिसिन रेगुलर हुनु पऱ्यो, तपाईँको ग्याप हुनु भएन।
अच्छा अच्छा।
सपोज तपाईँको ग्याप भयो अरे फर एनी रिजन है, पेसेन्टले खानु मानेन, पेसेन्टले टाइममा दबाई पाएन, एनी रिजन, सपोज पेसेन्टको ग्याप भयो अरे, 2 दिन 3 दिन ग्याप भयो अरे है, एनी रिजन, उहाँको फेरि एक्जामिन गरेर के हुन्छ कसो हुन्छ ट्रिटमेन्ट फेरि सुरु गर्नुपर्छ।
हजुर हजुर हजुर। ओके।
सो बेसिकली 6 मन्थ्सको जुन चाहिँ हुन्छ ट्रिटमेन्ट त्यसमा ग्याप हुनु भएन। अन्त हो त्यो मोनिटर गर्नु लागि आरएनटिसी हाम्रो जुन चाहिँ एनटिइपी छ त्यसमा हाम्रो ट्रिटमेन्ट कार्ड हुन्छ।
हजुर हजुर। अच्छा।
अगेन मैले स्याम्पल लिएर आउनु पाएन आज मैले है, नेक्स्ट टाइम अलिकति प्रिपेयर गरेर आउँछु।
हजुर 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 हजुर।
एउटा चाहिँ पेसेन्टले आइडेन्टिटी कार्ड पाउँछ, आइडी कार्ड पाउँछ, त्यसमा चाहिँ दबाई थाप्नु आउँदाखेरि त्यो कार्ड लिएर आउनु पऱ्यो।
ओके।
अन्त अर्को पेसेन्ट कार्ड हुन्छ, त्यो चाहिँ टियुमा नै ट्युबरकुलोसिस युनिट मेरोमा बस्छ।
अच्छा अच्छा अच्छा।
अन्त अर्को अझै एउटा कार्ड हुन्छ, त्यो चाहिँ जुन चाहिँ एरियाको पेसेन्ट हो, सब सेन्टर हो, त्यो सब सेन्टरमा उनीहरूको रेकर्ड त्यसमा बस्छ।
अच्छा अच्छा अच्छा।
अनि जति पनि प्रोग्रेस हुन्छ, जति पनि इन्फर्मेसन हुन्छ हो त्यो कार्डमा ट्रिटमेन्ट तपाईँको मार्क गर्दै जानु पऱ्यो।
अच्छा। Okay okay okay.
अन्त भेरी मोर इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि अहिले इन्डियामा निश्चय एप लन्च गरेको छ।
Okay okay.
निश्चय यो चाहिँ तपाईँको अनलाइन के पो अनलाइन तपाईँको एप भयो।
अच्छा, ओके।
नेसनली यही एप चलाउँछ सबैले, ट्युबरकुलोसिसको सबैले यही एप चलाउँछ।
अच्छा।
अन्त स्क्रुटिनी गर्दा या भेरिफाई गर्दा या डिटेल्सहरू चेक गर्दाखेरि हायर अथोरिटिजहरूले निश्चयमै चेक गर्छ।
Okay okay.
अनि जुन चाहिँ तपाईँको फिजिकल डायरीमा या कार्डमा मेन्टेन गर्छ, सिमिलरली त्यही इन्फर्मेसन निश्चयमा पनि एन्ट्री गर्नु पऱ्यो, निश्चयमा पनि मेन्टेन गर्नुपर्छ है।
ओके। हजुर हजुर।
त्यो चाहिँ डिजिटल रेकर्ड हो, त्यो हुन्छ निश्चयमा।
ओके ओके।
अनि निश्चय हेर्दाखेरि चाहिँ अब कम्प्लिकेटेड लाग्छ, तर ट्रस्ट मी, एकपल्ट गर्नुभयो भने निश्चय जस्तो सिम्पल एप, निश्चय जस्तै जे खोज्दैछ डाइरेक्ट देखाउने एप अरू कुनै पनि छैन।
अच्छा। अच्छा। Okay okay okay.
तपाईँलाई निश्चय एकपल्ट मात्रै तपाईँले हेर्नुभयो भने नेक्स्ट दिनदेखिको तपाईँ आफै बुझ्नुहुन्छ कि ए यो हुन्छ, ए यो हुन्छ भनेर तपाईँले ठिकै चाल पाइहाल्नुहुन्छ।
अच्छा। Okay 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 okay.
एकदम कम्प्लिकेटेड यस्तो हुन्छ नि, नबुझ्ने त्यस्तो छैन।
अच्छा अच्छा अच्छा।
It's very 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 simple है, किनभने यो एउटा लेम्यानको लागि पनि बनाएको हो नि त।
अच्छा।
अन्त प्लस यो त अब हाम्रो वेब भयो, अर्को तपाईँको फोन बेस्ड एप पनि हुन्छ।
अच्छा अच्छा।
यति साह्रो बनाएको छ गभर्मेन्टले चाहिँ, यो चाहिँ डिरेक्ट पब्लिकले पनि एक्सेस गर्न सक्छ।
अच्छा। ओके।
आरोग्य साथी भन्छ त्यसलाई, आरोग्य साथी भन्छ। त्यो एप एन्ड्रोइड फोन, I mean म्याकमा पनि हुन्छ, आईमा पनि हुन्छ, इन्स्टल गर्छ त्यो फोनमा एप हुन्छ।
अच्छा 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 अच्छा।
हो त्यसमा चाहिँ के हुन्छ, टिबी पेसेन्ट, त्यो जुन चाहिँ पर्टिकुलर टिबी पेसेन्ट या सिम्टोमेटिक पेसेन्ट छ उसको नियरेस्ट टेस्टिङ सेन्टर कहाँ छ है, यो सब इन्फर्मेसन पाउँछ।
ओके।
आफूले आफूलाई उहाँले इनरोल गर्नु मिल्छ है, आफूले आफूलाई गएर इनरोल गर्नु मिल्छ। नियरेस्ट टेस्टिङ उयो सेन्टर कहाँ छ हो त्यो देख्छ है, त्यहाँनिर गएर उनीहरूले तपाईँको टेस्टिङ दिएर रिपोर्टहरू त्यसमा अपलोड हुन्छ, उनीहरूले त्यो चेक गर्नु सक्छ।
अच्छा। अच्छा अच्छा।
ब्याङ्क डिटेल्सहरू अपलोड भएको छ कि छैन, त्यो सबै डिटेल्सहरू उनीहरूले आफै नै त्यो निश्चय जुन चाहिँ यो निश्चय जुन चाहिँ एन्ड्रोइड बेस्ड एप छ हो त्यसमा चेक गर्नु सक्छ।
ओके। हजुर हजुर।
त्यो फेसिलिटी पनि अहिले गभर्मेन्टले अप्रुभ गरेको छ, बनाएको छ हाम्रो माथि।
अच्छा अच्छा। अच्छा। अच्छा अभिषेकजी, जस्तो टिबी पेसेन्टहरू, एउटा टिबी पेसेन्टहरूले होइन डिपार्टमेन्टको पक्षबाट मेडिसिन सँगसँगै अरू के के माने फेसिलिटीहरू चाहिँ पाउँछ र त?
ज्यू। अच्छा, डिपार्टमेन्ट हजुर, हेर्नुहोस् है,
हजुर
ट्युबरकुलोसिसकोमा जति फेसिलिटी, जति हेल्थ वर्करहरूको इन्सेन्टिभ हुन्छ, टिबी पेसेन्टहरूले जति पाउँछ त्यो खालके इन्सेन्टिभ अरू कुनै डिजिजमा पाउँदैन है।
हजुर हजुर। ओके।
फर्स्ट अफ अल पोषण योजना जुन चाहिँ मैले अघि पनि भने, पेसेन्टले एभ्री मन्थ 1000 रुपिस पाउँछ, 6 महिनाको ट्रिटमेन्टमा 6000 हुन्छ है।
अच्छा।
अगेन वान्स अगेन मेडिसिन मात्रै खाएर हुँदैन, किनभने मेडिसिन त गभर्मेन्टले फ्री दिएको छ, खाना खानै पर्यो है।
हजुर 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 हजुर।
अन्त त्यो पैसा चाहिँ एटलिस्ट दिनमा एउटा केरा एउटा अन्डा खाओस् भनेर पनि दिएको हुन्छ, दिन्छ 1000 एभ्री मन्थ।
ओके, हो त्यो 1000 चाहिँ। ओके ओके। अच्छा अच्छा अच्छा।
त्यो चाहिँ दुईवटा इन्स्टलमेन्टमा पाउँछ। फर्स्ट ट्रिटमेन्ट स्टार्ट गर्दाखेरि विदिन 1 मन्थ 3000 पाउँछ, अन्त अर्को सक्नु अगाडि 3000 पाउँछ, हो त्यसको लागि हुन्छ है, मेन त्यो हुन्छ।
अच्छा अच्छा। अच्छा अच्छा। अच्छा। हजुर
अर्को तपाईँको के हुन्छ भन्दाखेरि निश्चय मित्र हुन्छ, अघि भनेको जस्तै निश्चय मित्र चाहिँ काइन्ड अफ स्पोन्सर हो तपाईँको।
हजुर हजुर।
अगेन स्पोन्सर हुनु लागि कोही क्वालिफाइड हुन्छ नि, ठुलो ऱ्याङ्कको, त्यो सब हुनु परेन, त्यसमा पनि जो पनि हुनसक्छ निश्चय मित्र, साधारण पनि गर्नु सक्छ।
अच्छा अच्छा। अच्छा। साधारणले पनि गर्नु सक्छ। अच्छा अच्छा अच्छा।
हजुर, तपाईँ भयो म भयो निश्चय मित्र हुनसक्छ।
अच्छा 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 अच्छा।
यसमा चाहिँ के गर्छ भन्दाखेरि निश्चय मित्रमा चाहिँ ओके, म मेरो एरियाबाट म एकजना टिबी पेसेन्टलाई मिनिमम 6 मन्थ्स न्युट्रिसनल सपोर्ट म दिन्छु।
ओके।
न्युट्रिसनल सपोर्टलाई फुड बास्केट पनि भन्छ, जसमा चाहिँ बेसिक टिबी पेसेन्टहरूले प्रोटिन खाना जुन चाहिँ खानुपर्छ हो त्यो फुड बास्केटमा आउँछ इन्क्लुडिङ, हो त्यो म कोही पेसेन्टलाई म तपाईँको म स्पोन्सर गर्छु भनेर हो त्यो अन्डरटेक गर्नु सक्छ, 6 महिना रासन उहाँलाई पुऱ्याउनु सक्छ।
अच्छा अच्छा। अच्छा। अच्छा अच्छा। अच्छा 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 अच्छा।
यो पनि अर्को बेनिफिट भयो। अन्त अर्को बेनिफिट यो चाहिँ ट्रिटमेन्ट सकिसकेर छ, यसमा मेरो त्यति बेसी आइडिया छैन, तर जति पनि मैले पेसेन्टकोबाट सुनेको छु, इभन पञ्चायतले पनि आफ्टर ट्रिटमेन्ट आफ्टर उयो पञ्चायतले पनि टिबी पेसेन्टहरूलाई सहयोग गर्दो रहेछ।
अच्छा अच्छा। अच्छा अच्छा। अच्छा। ओके ओके ओके। हजुर।
केही कुरो गर्नु लागि हो, के लागि कति अमाउन्ट हो के हो मलाई एक्ज्याक्टली थाहा छैन, तर पञ्चायतले पनि एक्स टिबी पेसेन्टहरूलाई, क्योर गरेको टिबी पेसेन्टहरूलाई यो अपर्च्युनिटी पनि अफर गर्दो रहेछ।
अच्छा अच्छा अच्छा। ओके। अच्छा, ओके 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 ओके।
पञ्चायतले पनि त्यो दिन्छ है?
दिँदो रहेछ।
अच्छा, अरू गभर्मेन्टबाट चाहिँ के के पाउँदो रहेछ?
ज्यू, गभर्मेन्टबाट मेन तपाईँको त्यो मेडिसिन फ्री हो है, मेडिसिन टेस्टिङ फ्री हो है।
हजुर। ओके। हजुर हजुर। हजुर हजुर।
नाउ हेर्नुहोस् ल, मैले यो कस्ट भनेर कुनै एक्जाम्पल यो कुनै उयो मैले रङ इन्टेन्सन रङ उयो गर्नु खोजेको होइन। एउटा लेभल हुन्छ नि, एउटा अन्डरस्ट्यान्डिङको लागि मात्रै गरेको हो।
हजुर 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 हजुर।
ब्लक लेभलमा जुन चाहिँ हामी सिबिनेट मेसिन भन्छ, ट्युबरकुलोसिस चलाउने, गोरुबथान चाहिँ हामी यति साह्रो फर्चुनेट छ, ब्लकभरिमा I think one of the block हाम्रो गोरुबथान हो जहाँनिर हाम्रोमा सिबिनेट मेसिन छ।
हजुर हजुर हजुर। अच्छा।
अरू ब्लकमा सिबिनेट मेसिन छैन, चल्दैन है।
ओके ओके। ए हजुर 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 हजुर।
सिबिनेट मेसिन तपाईँको अहिलेको advanced latest TB detecting machine हो त्यो।
Okay okay.
त्यसमा चाहिँ तपाईँको अलिकति सानो ब्याक्टेरिया छ भने पनि या सानो रेजिस्टेन्स छ भने पनि त्यसमा डिटेक्ट हुन्छ।
अच्छा।
यो सिबिनेट मेडिसिन, सिबिनेट टेस्टिङ तपाईँको जुन चाहिँ मेसिन छ, चेम्बर्सहरू आएको हुन्छ, डिफ्रेन्ट चेम्बर्स हुन्छ, डिफ्रेन्ट साइजेस हुन्छ, अकर्डिङ that prices हुन्छ। तर यो मेसिन इन्डियाबाट हुँदैन, डिरेक्ट युएसबाट नै ट्रान्सपोर्ट हुन्छ है।
Okay okay okay.
अनि सपोज यो टेस्टिङको लागि प्राइभेटमा गयो भने, कोही मान्छे प्राइभेटमा म टेस्ट गर्छु भन्यो भने एउटा टेस्टको लागि उनीहरूलाई नभनेको पनि 4,000 to 6,000 rupees लाग्छ।
Okay okay हजुर।
हाम्रो गभर्मेन्टमा फ्री भइहाल्यो यो हो। ब्लड टेस्ट गर्नु पर्यो है। ब्लड टेस्ट गर्दा अगेन प्राइभेटमा हो भने 1500 2000 लिन्छै लिन्छ। एलएफटी गर्नु, सिबिसी गर्नु, सोडियम पोटासियम भयो, थाइरोइड चेक गर्नु, ब्लड युरिन चेक गर्नु है, यो सबै टेस्टिङको प्राइभेटमा लिन्छै लिन्छ है।
हजुर अच्छा अच्छा। अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
अगेन त्यो फ्री भयो, त्यो गभर्मेन्टमा दिनु परेन।
अच्छा अच्छा अच्छा।
अन्त अर्को कुरो के छ भन्दाखेरि ट्रिटमेन्ट इनिसिएसन छ है। प्राइभेटमा चाहिँ के हुन्छ भन्दाखेरि ज्यादा एक्सपेरिमेन्ट खालको गर्ने टाइपको हुन्छ उनीहरूलाई, यो दिँदा पो राम्रो हुन्छ कि, यो उसको राम्रो हुन्छ कि, या फेरि बिजनेस पर्पोजमा पेसेन्टलाई अझै एक दुई दिन राख्छु, किनभने उनीहरूको लागि त एक दुई दिन बस्यो भने त अझै पैसा उड्ने हो नि त है।
अच्छा।
मैले भनेको बुझ्नु हुँदैछ है, खासमा त्यही इन्टेन्सन हो नि त है।
हजुर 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 हजुर।
तर अब हाम्रो गभर्मेन्टमा त्यो छैन, हामीमा त्यस्तो हुँदैन है।
ओके।
त्यो पनि बेनिफिट पाउँछ विदिन ट्रिटमेन्ट। तपाईँको ट्युबरकुलोसिस डिटेक्ट भएको विदिन 48 आवर्स ट्रिटमेन्ट सुरु इन्स्टेन्टली भइहाल्छ।
अच्छा।
अनि अन्डर अब्जर्भेसन पेसेन्टलाई अब्जर्भेसनमा राख्नुपर्छ भने मात्रै हाम्रो एमओहरूले उसलाई एडमिटको लागि भन्छ, राख्नु पर्दैन, ठिकै छ भने घर पठाउँछ है, घर जानु भन्छ।
अच्छा। ओके।
अगेन एमओहरूले पनि मेडिकल अफिसर जो छ उनीहरूले सपोज कोही टिबी पेसेन्ट ह्यान्डल गर्दैछ भने पनि एमओले पनि मसँग कन्सल्ट गरेर मलाई इन्फर्म गरेर पनि डिसिजन लिनुपर्छ यसमा।
अच्छा अच्छा।
एउटा कुरो चाहिँ त्यो छ, त्यो पनि अगेन पाउने बेनिफिटै हो यो पनि पर्टिकुलर पेसेन्टले। अर्को बेनिफिट के छ भन्दाखेरि पहिलाको जस्तै डिरेक्ट सेन्टरमा गएर दबाई खानु, इन्जेक्सन लाउनु जुन चाहिँ त्यो पहिला त्यो अहिले गर्नु पर्दैन है।
Okay okay.
Suppose for any reason, केही रिजनले सपोज पेसेन्ट घरमा एक्लै बस्दैछ अरे या हिँड्नु सक्दैन अरे, केही पनि छ भने हाम्रो अहिले आशा दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले उहाँको इनिसिएटिभ लिएर घरमै दबाई पनि पुऱ्याइदिन्छ, पेसेन्ट जानु परेन।
अच्छा अच्छा। Okay okay. अच्छा अच्छा अच्छा।
फर एनी रिजन सकेन अरे जानु, अघि भनेको जस्तै हिँड्नु सकेन अरे, बुढो हुन्छ नि अब एज भएको छ अरे, या घरमा कोही छैन अरे, हो त्यस्तो सिचुएसन छ भने ट्रिटमेन्ट आशाहरूले घरमै दबाई पुऱ्याइदिन्छ।
अच्छा अच्छा। हजुर हजुर हजुर। अच्छा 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 अच्छा।
किनभने एउटा ट्रिटमेन्ट एउटा सपोज एकजना टिबी पेसेन्ट पोजिटिभ आयो भने उनीहरूलाई एउटा ट्रिटमेन्ट सपोर्टर भन्छ, आशा जो हुन्छ ट्रिटमेन्ट सपोर्टर असाइन गर्छ है।
अच्छा। अच्छा अच्छा। हजुर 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 अच्छा।
अन्त आशाहरूको पनि या ट्रिटमेन्ट सपोर्टरको पनि उनीहरूको पनि अलग्गै इन्सेन्टिभ हुन्छ त्यो है। त्यो फेरि अर्को सेक्सनको डिस्कस भइहाल्यो।
ए हजुर हजुर।
तर एउटा टिबी पेसेन्टलाई एउटा ट्रिटमेन्ट सपोर्टर दिन्छ।
अच्छा।
उहाँ ट्रिटमेन्ट सपोर्टरले चाहिँ उहाँको मेडिसिन कहिले सक्छ, फलोअप कहिले पठाउँछ, कहिले मेडिसिन दिनुपर्ने हो, कहिले सक्ने हो, खाना खाएको छ कि छैन, कतिको उहाँको प्रोग्रेस हुँदैछ, वेट इन्क्रिज भएको छ कि छैन, सराउन्डिङ कति छ, एटलिस्ट विकमा दुईवटा तिनवटा भिजिट गरेर मेरोमा रिपोर्ट आउनुपर्छ।
ओके। ओके। Okay okay.
अन्त यो सब हेरेर यो फेसिलिटी पनि अगेन पब्लिकले अवेल गर्नुपर्छ।
अच्छा अच्छा।
पहिलाको जस्तै हस्पिटलमै गएर खानु परेन, घरमै आउँछ अहिले।
अच्छा अच्छा। हजुर। भनेपछि तपाईँहरूको ग्राउन्डसँग कन्ट्याक्ट गर्ने चाहिँ आशाकर्मी हो?
आशाकर्मी, ज्यू ज्यू ज्यू।
अच्छा अच्छा। Okay okay okay. आशाकर्मी बाहेक अरूले कसैबाट तपाईँहरूको त्यस्तो ग्राउन्डसँग कन्ट्याक्ट हुन्छ कि?
मेन त हाम्रो आशा हो, तर हामीले अप्रोच हेर्नुहोस् है, हामीले अप्रोच जसकोबाट गरे पनि हुन्छ, पब्लिकले गर्दा पनि हुन्छ है, पब्लिकले गर्दा हुन्छ, एनजिओले गर्दा पनि हुन्छ।
अच्छा अच्छा। अच्छा अच्छा। ओ अच्छा अच्छा अच्छा।
त्यसमा अब कोही आशाले गर्नुपर्छ भन्ने छैन।
अच्छा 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 अच्छा।
सपोज अब मलाई मेरो नेबर अब छ अरे, मलाई लाग्दैछ कि उसको सिम्टम्स टिबीको सिम्टम्स छ है, मलाई लाग्दैछ कि उसलाई नभनेको पनि टिबी नै छ है, उसलाई म पनि गएर रेफर गर्नु सक्छु टेस्ट गर्नुहोस् भनेर है।
अच्छा अच्छा। अच्छा।
या कोही एनजिओ छ अरे है, एनजिओले चलाउँदैछ, उनीहरूले सर्वे गर्दैछ, सर्वे गर्दाखेरि उहाँले पनि कोही सिम्टोमेटिक अब कोही मान्छे भेट्यो अरे, उहाँहरूले पनि टिबीको लागि रेफर गर्नु मिल्छ है। सो बेसिकली ग्राउन्ड लेभलदेखिको लिएर आशाले नै पठाउनुपर्छ, आशाले नै गर्नुपर्छ भन्ने त्यो छैन।
अच्छा अच्छा अच्छा।
अन्त टिबीको प्रोग्राम चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको हाइएस्ट डिटिओ जुन चाहिँ छ, डिस्ट्रिक्ट ट्युबरकुलोसिस अफिसर, डिटिओ लेभलदेखिको ग्राउन्ड लेभलसम्म सबैको कन्ट्रिब्युसन हुन्छ।
अच्छा अच्छा। Okay okay okay.
सबैको कन्ट्रिब्युसन, सबैको आफ्नो आफ्नो रोल छ, सबैको आफ्नो आफ्नो यसमा पार्ट छ। हो, त्यो सबै आफ्नो आफ्नो फलो गऱ्यो भने त्यसले चाहिँ तपाईँको एउटा कम्प्लिट ट्रिटमेन्ट सक्सेसफुल भएर जान्छ।
अच्छा। अच्छा अच्छा।
सो यसमा चाहिँ तपाईँको सबैको इन्भल्भमेन्ट हुन्छ, त्यो आशाको मात्रै होइन, मेरो मात्रै होइन, सबै इन्भल्भमेन्ट हुन्छ यसमा चाहिँ।
अच्छा अच्छा अच्छा।
अर्को चाहिँ त्यो पनि छ कम्पेयर टु अदर डिजिजेस यसमा चाहिँ।
अच्छा अच्छा। अच्छा अभिषेकज्यू, ठिकै तपाईँ आज हुनुहुन्छ हामीहरूसँग है। त्यो समयमा जस्तो कोही मान्छेलाई सपोज खोक्दैछ या के हुँदैछ कुनै पनि, आज तपाईँले भन्नुभएको माने त्यो सिम्टममा कुनै उसलाई लाग्यो होइन, यो सुनेर कि मलाई यस्तो पो भयो कि भने डाइरेक्टली तपाईँहरूसँग आएर उसले टेस्ट गर्न सक्छ कि के गर्नुपर्छ?
ज्यू ज्यू, एकदम डाइरेक्ट।
ए डाइरेक्टली तपाईँहरूसँग कन्ट्याक्ट गर्न सक्छ?
ज्यू, म कफ टेस्ट उहाँहरूले के गर्नु सक्छ भन्दाखेरि आशाहरूलाई कन्ट्याक्ट गरेर है, बहिनी दिदी म मेरो कफ टेस्ट गर्छु, मेरो कफ लानुहोस् भन्नु मिल्छ है।
ओके। ए ओके ओके। अच्छा। ए ओके।
नभए पेसेन्ट सिधै आएर मेरो चेम्बरमा सिधै आउनु सक्छ है, सर मलाई यस्तो सिम्टम्स हुँदैछ, म कफ टेस्ट गर्छु भनेर मेरोबाट सिधै लगे पनि हुन्छ।
अच्छा।
या ओपिडी आयो, त्यहाँनिर डक्टरलाई देखायो हो, सर डक्टरलाई मेरो यस्तो यस्तो सिम्टम्स हुँदैछ, म टिबी टेस्ट गर्छु भन्यो भने त्यहाँबाट पनि टिबी टेस्टिङको लागि दिनु सक्छ।
अच्छा। अच्छा ओके। ए अच्छा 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 अच्छा।
सो बेसिकली जहाँबाट गए पनि हुन्छ, ऊ आफै गएर गरे पनि हुन्छ, मेरो थ्रुबाट गरे पनि हुन्छ, एमओको थ्रुबाट गरे पनि हुन्छ।
ए अच्छा ओके ओके। अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
यही भनेको मैले अघि आरोग्य जुन चाहिँ त्यो सेतु एप भने यही भनेको पर्टिकुलर पेसेन्टले उसको नियरेस्ट टेस्टिङ सेन्टर कहाँ छ त्यो पनि उसले खोज्नु सक्छ, आफूले आफूलाई एनरोल गरेर उसले टेस्टिङको लागि पठाउनु सक्छ।
हजुर हजुर हजुर। ओ अच्छा। ओके।
यो चाहिँ तपाईँको पब्लिकको लागि नै बनाएको हो।
ए ओके।
सो बेसिकली यसमा मेरोमै आउनुपर्छ, आशाले ल्याउनुपर्छ या एमओकोमै जानुपर्छ त्यो छैन, त्यस्तो छैन।
अच्छा अच्छा। ओके ओके। ए ओके ओके ओके।
अनि इमर्जेन्सी केसेस छ अरे, अगेन हेर्ने बित्तिकै कसलाई टिबी छ अरे है, किनभने टेस्टिङ हेर्नुहोस् है, टेस्टिङ पुरा हुन्छ है, स्याम्पल एभ्री डे तपाईँको स्याम्पल नभनेको पनि 30-35 डिपेन्डिङ अपन कलेक्सन हुन्छ।
माने हजुर। अच्छा अच्छा।
सेन्टरले डेट दिएको हुन्छ, त्यो डेट अनुसार कलेक्ट गर्दा कलेक्ट गर्दै ल्याउँछ, किनभने उहाँहरूको पनि टार्गेट हुन्छ एउटा स्याम्पल कलेक्ट गर्ने।
अच्छा। हजुर हजुर हजुर।
सपोज कोही इमर्जेन्सी छ अरे, मैले एक्जामिन गर्दाखेरि पेसेन्टलाई अब एकदमै उसको टेस्ट गरिहाल्नुपर्छ है, अर्जेन्ट छ भने मैले मेरो ल्याबलाई यो टेस्ट चाहिँ गराइहाल भन्न सक्छु है।
अच्छा। अच्छा अच्छा।
अन्त सिबिनेटमा चाहिँ के हुन्छ भन्दाखेरि within 90 minutes, 90 minutes to 100 मिनट्समा यसको रिपोर्ट आइहाल्छ, Then and there report आइहाल्छ हो।
okay.
अन्त सपोज त्यो मान्छेको तपाईँको अब त्यहीँनिरै बसेर उसले रिपोर्ट पर्खिरहेको छ भने सपोज पोजिटिभ आयो भने अगेन ट्रिटमेन्ट सुरु गर्नु सकिहाल्छ है।
अच्छा।
या उहाँ जानुभयो, स्पुटम दिएर जानुभयो, सपोज पोजिटिभ आयो, उहाँलाई फोन गरेर इन्फर्म गरिहाल्छ, या उहाँको आशा जो छ उसलाई इन्फर्म गर्छ, या कुन चाहिँ एरियाको एएनएम हो उहाँलाई इन्फर्म गर्छ।
ओके।
अन्त पेसेन्ट भोलिपल्ट आएर एक दुईवटा डकुमेन्टेसनहरू लिएर आउनुपर्छ, नेक्स्ट डे उनको ट्रिटमेन्ट स्टार्ट भइहाल्छ, सुरु भइहाल्छ हो, त्यो छ।
अच्छा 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 अच्छा। अच्छा अभिषेकजी, जस्तो अहिले होइन, हुन त अब डे बाई डे होइन पपुलेसन त बढ्दै गएको छ होइन, त्यसरी नै डिजिज पनि बढ्दैछ पक्कै पनि। तर अहिले तपाईँ एउटा पेदोङ र गोरुबथान दुईटाको चार्जमा हुन्छ होइन, त्यो हिसाबले के अहिले यो टिबी पेसेन्टहरूको ग्राफ रेट बढ्दैछ कि घट्दैछ कि कस्तो छ?
यसमा म तपाईँलाई डिरेक्टली बढ्दैछ पनि म तपाईँलाई भन्नु सक्दिनँ, घट्दैछ पनि भन्नु सक्दिनँ, किनभने अहिले पनि त्यो मान्छेकोमा स्टिग्मा छ जसमा चाहिँ उनीहरू आफै फरवर्ड आएर टेस्ट गराउँदैन, गर्दैन, हर उनीहरू लुकेर बसेको हुन्छ, इन्भिजिबल भएर बसेको हुन्छ उनीहरू है।
अच्छा।
त्यही कारण 100% टेस्टिङ हुन्छ त्यो हामी भन्नु मिल्दैन है।
अच्छा।
अन्त फेरि अर्को टिबीको अघि भनेको जस्तै कस्तो हुन्छ भन्दाखेरि मलाई टिबी सर्यो भोलि नै पल्ट मलाई टिबीको सिम्टम्स आइहाल्छ भन्ने होइन। 10 years, 20 years, even 30 years बाद पनि सिम्टम्स निक्लिनु सक्छ है। अन्त यसमा डिरेक्टली लिङ्क चाहिँ के छ भन्दाखेरि जति बेसी स्पुटम कलेक्ट गर्यो है, जति बेसी स्पुटम कलेक्ट गर्यो त्यति बेसी स्पुटम फेरि क्वालिटी हुनु पऱ्यो।
अच्छा।
स्पुटमको पनि कतिजनाले थुक मात्रै पठाउँछ है, हाँसउठ्दो पनि हो, कतिजनाले घाँसहरू हालिकन पठाउँछ अब हो, त्यो त्यस्तो I mean त्यो खालके पनि छ अब मान्छेको मेन्टालिटी अब है।
ओके ओके ओके। ए अच्छा। अच्छा अच्छा अच्छा।
कसैले गुट्का खाएर गुट्का त्यो जुन चाहिँ थुक्छ नि त्यो पनि हालेर पठाउँछ अब, त्यस्तो खालको स्याम्पलहरू पनि आउँछ है।
अच्छा अच्छा।
अनि जति बेसी स्याम्पल आउँछ त्यति बेसी टेस्टिङ हुन्छ, जति बेसी टेस्टिङ हुन्छ त्यति नै बेसी पोजिटिभिटी पाउँछ, जति बेसी पोजिटिभिटी आउँछ त्यति छिटो हामीले ट्रिटमेन्ट गर्नु मिल्छ, जति छिटो ट्रिटमेन्ट गर्छ त्यति नै छिटो हामीले उसलाई प्रिभेन्ट गरेर फ्यामिलीहरूलाई स्प्रेड नहोस् भनेर उनीहरूलाई इनिसिएटिभ गर्नु मिल्छ।
हजुर हजुर हजुर।
सो बेसिकली तपाईँको पहिलाको हेरी पहिलाको ग्राफ जुन चाहिँ भन्नुभयो, पहिलाको ग्राफ हेरी अहिलेको ग्राफ हेर्दाखेरि पेसेन्ट कन्सटेन्टली इन्क्रिज हुँदैछ, जुन चाहिँ राम्रो कुरा हो, किनभने मैले भनेको जस्तो कि जति छिटो डिटेक्ट हुन्छ उनीहरूलाई हामी त्यति नै छिटो ट्रिटमेन्ट दिनु सक्छ।
हजुर हजुर हजुर।
इनिसियली नै जो चाहिँ पेसेन्टलाई साह्रो नपरोस् भनेर छिटो ट्रिटमेन्ट भइहाल्छ, छिटो क्योर हुन्छ, फ्यामिलीलाई पनि उनीहरूलाई फ्यामिलीलाई पनि हामीले छिटो नै उनीहरूलाई पनि ट्रिटमेन्ट गर्नु मिलिहाल्छ।
पक्का।
सो एज पर ग्राफ हेऱ्यो भने अगेन डिरेक्टली रिलेटेड आशा नै हुन्छ है। यसमा उहाँहरूले जति बेसी स्याम्पल ल्याउनु हुन्छ त्यति बेसी टेस्टिङ हुन्छ, जति टेस्टिङ हुन्छ त्यति नै बेसी तपाईँको पोजिटिभिटी रेट पनि भइहाल्छ त्यसमा।
हजुर हजुर। हजुर। हजुर हजुर।
तर बेसी पोजिटिभिटी रेट भयो त्यति नै बेसी तपाईँको ट्रिटमेन्ट पनि दिइहाल्नु सक्छ हामी, जे जस्तो हुन्छ
ट्रिटमेन्ट छिटो हुन्छ नि त है। हजुर। जस्तो कतिजना चाहिँ यस्तो पनि हुन्छ नि, अहिले पनि धेरैजना जस्तो मान्छेहरू होइन, अहिले पनि पहिलाको जस्तो टिबी लाग्यो भने मलाई घरबाट छुट्याउँछ, समाजबाट अलिकति हेर्ने नजर अर्को हुन्छ भन्ने पनि भएर मान्छे कतिजना डर्ने पनि आउँदैन है, त्यस्तो पनि भइरहेको पाउनुहुन्छ होला त्यस्तो केसेस।
त्यस्तो। हजुर, त्यही एउटा इक्जाम्पल आज म यो माध्यममा एउटा इक्जाम्पल पनि दिनु चाहन्छु।
हजुर हजुर।
हिजो मेरोमा पेसेन्ट आएको थियो, म नाम लिँदिनँ, पेसेन्ट आएको थियो, दुईवटा पेसेन्ट आएको थियो।
हजुर हजुर हजुर।
उनीहरू आएर बिचरा उनीहरू आएर मेरो अगाडि रुँदै बस्यो, मेरो अगाडि है रुँदै बस्यो।
अच्छा अच्छा अच्छा।
उनीहरूको माइन्डमा चाहिँ त्यो स्टिगमा रहेछ कि बाहिर छुट्याएर राख्छ, बाहिर राख्छ, हेला गर्छ भन्ने।
अच्छा अच्छा अच्छा।
अहिले त्यो छैन, अहिले त्यो छैन।
हजुर हजुर हजुर।
पहिलाको टाइममा मास्क युज गर्थेन, पहिलाको टाइममा अहिलेको जतिको जुन चाहिँ मेडिसिन एडभान्स छ त्यो थिएन, पहिलाको टाइममा अहिलेको जति टिबीको नलेज छ त्यो थिएन है।
हजुर हजुर हजुर। हजुर हजुर। थिएन थिएन, पक्का पक्का।
त्यसले गर्दाखेरि बाहिर अब उनीहरूलाई अलग्गै राख्थ्यो। तर अहिले टाइम चेन्ज भएको छ नि त है, मेडिसिन्सहरू अभाइलेबल छ, त्यो पनि अब बेस्ट क्वालिटी मेडिसिन्स छ।
हजुर हजुर। पक्का। अच्छा अच्छा अच्छा।
मेन चाहिँ मास्क भयो हो त्यो छ। सो बेसिकली पेसेन्ट बाहिरै गोठमा या बाहिर बस्नुपर्छ भन्ने चाहिँ छैन।
अच्छा।
तर अगेन पेसेन्टले कोहीसँग रुम सेयर गर्नु चाहिँ भएन, सक्छ भने एउटा रुममा पेसेन्टलाई अलग्गै राख्नु पर्यो।
अच्छा अच्छा। अच्छा अच्छा अच्छा। Okay okay.
Room चाहिँ तपाईँको फेरि एकदम एरी रुम हुनु पर्यो, यस्तो ड्यामडुम भएको रुम होइन, मजाले हावा पस्ने रुम हुनु पर्यो।
अच्छा अच्छा अच्छा। हजुर। हजुर अच्छा।
दिनभरि चाहिँ मजाले हावा पानी मजाले खेलोस्, बेलुका चाहिँ तपाईँको त बन्द गर्नु पर्यो है।
अच्छा अच्छा अच्छा। अच्छा।
अनि फ्यानको ठिक मुनि सुत्नु भएन।
अच्छा अच्छा।
अन्त जति जति सक्दो चाहिँ पेसेन्टले चाहिँ तपाईँको जिउलाई चाहिँ ड्राई राख्नु पर्यो, पसिना निक्ल्यो भने पुछेर लुगा फेरिहाल्नुपर्छ।
ओके ओके। अच्छा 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 अच्छा।
अघि मैले भनेको जस्तै जति छिटो रिकभरी हुनु चाहन्छ पेसेन्ट, यो पेसेन्टको हातमा छ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
यही कुरो हो एक दुईवटा।
हजुर हजुर
जहाँ पायो त्यहीँ थुक्नु भएन है।
अच्छा।
पेसेन्ट टिबी पेसेन्टलाई अब खकार निक्लिन्छ निक्लिन्छ, खोक्छ खोक्छ खोक्दा मान्छेको बानी के छ, खिर्कीबाट खाकथुक गऱ्यो, दैलोबाट खाकथुक गऱ्यो, फ्याँक्यो।
अच्छा।
त्यो एकदमै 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 इलोजिकल प्र्याक्टिस हो है, सेल्फिस प्र्याक्टिस पनि हो।
अच्छा अच्छा अच्छा। ओके।
किनभने घरको वरिपरि नानीहरू हुन्छ, कुद्छ, घरको फ्यामिली नै हुन्छ है। त्यो एउटा सेल्फिस उयो भयो हुन्छ नि। खासमा त्यो एक्चुली त्यो प्र्याक्टिस गर्दैन। मेरो काउन्सिलिङमा म के गर्छु भन्दाखेरि भन्छु उनीहरूलाई बट्टा राख्नु भन्छु एउटा, त्यसमा अलिकति खरानी माटो हालेर उहाँको जति पनि थुक आउँछ, जति पनि स्पुटम आउँछ हो त्यसमा गर्नुहोस्, बन्द गरेर राख्नुहोस्, बेलुका माटो खरानीले सफा गरेर त्यो चलाउनुहोस् भन्छु म।
अच्छा अच्छा। अच्छा अच्छा। अच्छा। अच्छा।
घरको वरिपरि चाहिँ काइन्डली तपाईँहरू त्यसरी नथुकिदिनुहोस्, भयो भने पनि त्यसरी नगरिदिनुहोस्। सपोज कोही सानो नानी आउँदैछ भने तपाईँ नै गाली गरेर होइन, तर तपाईँ नै अलिकति टाढो बसेर उहाँलाई नानीलाई अब छेउमा आउनु नदिनुहोस्। अनि मास्क त युज गर्नुभएको छ तपाईँले, तर पनि खोक्नु हुँदैछ भने एउटा रुमाल, मास्क सँगसँगै एउटा रुमालले भयो या केले छोपिकन खोक्नु पर्यो है।
अच्छा
अन्त अगेन वान सेकेन्ड, स्पुटम जुन चाहिँ थुक आयो हो त्यसरी चाहिँ नथुकिदिनुहोस् घरको वरिपरि।
अच्छा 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 अच्छा
अनि सक्छ भने चाहिँ रुममा चाहिँ एक्लै, एउटा रुममा एक्लै बस्नु पर्यो।
अच्छा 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 अच्छा। अहिले यो जस्तो गभर्मेन्टले एउटा स्लोगनै बनाइरहेको छ 2025मा टिबी फ्री देश बनाउने होइन, कन्ट्री बनाउने भनेर त्यो स्लोगन, के त्यो कतिको पोसिबल होला जस्तो लाग्छ तपाईँलाई?
अभियसली अब हामी त्यसको लागि नै काम गर्दैछ अहिले। हाम्रो जुन चाहिँ हाम्रो एनटिइपी छ, we are constantly working to make India eliminate TB permanently है, एलिमिनेसन अफ।
अच्छा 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 अच्छा
त्यही कारण एनटिइपी भएको, पहिला आरएनटिसिपी थियो, अहिले चाहिँ एनटिइपी, किनभने we want to eliminate permanently eliminate TB tuberculosis from India।
अच्छा अच्छा अच्छा, ओके ओके।
एउटा त्यो हामीले इयर हाम्रो जुन चाहिँ मोदी सर हुनुहुन्छ उहाँले 2025 दिएको छ है इयर।
अच्छा अच्छा
Now जति पनि प्रोग्राम हुँदैछ, हिजो अस्ति हाम्रो 100 डेजको प्रोग्राम भएको थियो है।
अच्छा अच्छा,
100 डेजको प्रोग्राममा त्यसमा के गरेको थियो भन्दाखेरि 100 डेजको प्रोग्राममा पहिला आशाहरूले भनरेबल एरिया उनीहरूले म्यापिङ गरेको थियो।
okay okay
suppose यो एरिया लिउँ, यो एरियामा कतिजना सुगर पेसेन्ट छ, कतिजना बिमारी, कतिजना हुन्छ नि कुनै क्रोनिक बिमारी थियो हो, त्यो सबै कतिजना स्मोकर भयो, कतिजना के छ, उनीहरूले एउटा म्यापिङ बनायो अनि त्यो अनुसार उनीहरूको स्पुटम कलेक्ट गरेर 100 डेजको प्रोग्राम भएको थियो।
okay okay
यो 100 डेजको प्रोग्राम निकै बेनिफिसियल भयो, किनभने यो प्रोग्राम गर्दाखेरि हामीले निकै बेसी टिबी पेसेन्टहरू हामीले ट्रिटमेन्ट गर्नु मिल्यो।
okay
अनि यो रेटमै अघि भनेको जस्तै सबैजनाले माथि हाम्रो डिटिओ लेभलदेखिको लिएर आशाकर्मीसम्म सबैजनाले कोअर्डिनेट गरेर कम्युनिकेट गरेर एउटा अनेस्ट खालके अप्रोच राखेर गऱ्यो भने अभियसली अचिभेबल, अनअचिभेबल चाहिँ होइन, अचिभेबल, यो अचिभ गर्नु मिल्छ।
okay okay, अच्छा अच्छा, ओके ओके ओके।
यो चाहिँ
अच्छा, अहिले त्यसको लागि नि माने डिपार्टमेन्टको पक्षबाट त्यो टिबीलाई कन्ट्रोल गर्नुको लागि, एलिमिनेट गर्नुको लागि कस्तो कस्तो माने प्रोग्रामहरू भइरहेको छ त?
प्रोग्रामभन्दा मेन अवेरनेस क्याम्प त भइरहन्छ। हार्ड टु रिच एरियाजहरू जो जो हुन्छ, जस्तो तपाईँको तोदेपट्टि भयो, तोदे ताङता भयो, बिन्दु भयो, रङ्गु भयो, यो सब कतिवटा हार्ड माङजिङ भयो है, यो सबै हार्ड टु रिच एरियाहरू हो नि त है।
अच्छा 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 अच्छा
यहाँनिर कुनै अपर्च्युनिटी, स्मलेस्ट अपर्च्युनिटी पायो भने पनि त्यो एरियामा हामी टिबी अवेरनेस प्रोग्राम गर्छ त्यहाँनिर गएर, सो that पब्लिकलाई अवेर होस् टिबी कस्तो छ, के छ, कसो हुन्छ भनेर।
अच्छा अच्छा अच्छा
त्यही भएर आज म यो तपाईँको च्यानलको माध्यममा पनि एटलिस्ट मान्छेहरूलाई चाहिँ त्यो एउटा पोजिटिभ थिङ्किङ बसोस् भनेर चाहिँ यहाँनिर पनि म तपाईँको छेउमा मिन यो टपिकमा भन्नु खोजेको है।
अच्छा अच्छा अच्छा
अनि अवेरनेस छ, अवेरनेस गर्नु मिल्छ है, अवेरनेस गर्छ हामी।
अच्छा अच्छा,
अन्त अर्को चाहिँ चेन ब्रेक गर्नु पऱ्यो नि त।
ओके ओके ओके।
टिबीलाई एयरबोर्न डिजिज भन्छ है। म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँको अनुसार मलाई एउटा कुनै एयरबोर्न डिजिज दिनु, तपाईँलाई जे थाहा छ, जो चाहिँ जसले चाहिँ मान्छे मार्छ, जो चाहिँ मर्छ, डेथ रेट हुन्छ, तपाईँलाई कुन चाहिँ बिमारी चाहिँ लाग्छ होला? मलाई एउटा बिमारीको नाम भन्नुहोस्।
अब क्यान्सर हो एउटा होइन? हजुर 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 हजुर,
क्यान्सर है, तपाईँलाई लाग्नु एयरबोर्न डिजिज है, तर तपाईँलाई त्यो लाग्छ है, तर क्यान्सर होइन।
ओके
सबसेभन्दा बेसी डेथ हुने तपाईँको ट्युबरकुलोसिसै हो, टिबी नै हो।
ओके,
मेरोमा एक दुईवटा स्ट्याटिस्टिक पनि छ यहाँनिर, एकपल्ट हेर्नुहोस् ल, मैले निकालेको थिएँ, यो अलिकति म सानो रेफर गरिदिन्छु।
हजुर
रिसेन्टली हेर्दाखेरि जुन चाहिँ अब हामीलाई अहिले कोभिडको थाहा भयो, कोभिड के हो कसो भयो है, पेन्डामिकको भयो, त्यति बेला हामीलाई न्युजमा every minute every second COVID COVID कोभिडमा यो मऱ्यो, कोभिडमा यति, कोभिड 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 मात्रै भन्यो है।
हजुर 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 हजुर
अन्त त्यो कोभिड कोभिड मात्रै सुन्दाखेरि मान्छेहरूलाई कोभिड चाहिँ डरलाग्दो रहेछ, कोभिड चाहिँ यस्तो रहेछ उस्तो रहेछ भन्ने त्यो अटोमेटिकली पस्यो नि त, भित्र पस्यो नि त है।
पक्का पक्का पक्का, हजुर हजुर
तर कोभिड कसैलाई भेट्यो भने कोभिडको डेथ मोर्टालिटी भन्छ नि, एउटा भन्छ नि, कोभिड लागेको जो छ उनीहरूको उसको डेथ मोर्टालिटी खालि 2 to 3% हो कोभिड लागेको मान्छेलाई।
हजुर हजुर अच्छा अच्छा
टिबी लागेको मान्छे छ उसको डेथ मोर्टालिटी रेट तपाईँको 60 to 70% हुन्छ।
अच्छा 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 अच्छा।
त्यो सो अगेन तपाईँले आफै क्यालकुलेट गरेर म्यापिङ गर्नुभयो भने तपाईँले कतिको डिफ्रेन्स छ हो त्यो चाल पाइहाल्नुहुन्छ। डेथ हुन्छ, हार्ट एट्याक, क्यान्सर, तपाईँको एयरबोर्न डिजिजहरू जस्तो भयो चिकन पक्स, मलेरिया, यो सबै डेथ हुन्छ है। तर टिबी चाहिँ, ट्युबरकुलोसिस चाहिँ किन यति साह्रो इम्पोर्टेन्ट लिएको भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि अघि पनि भनेको हो, सपोज कोही मान्छे, कोही अब फ्यामिलीमा इक्जाम्पल कसैलाई क्यान्सर भएर मान्छे खस्नुभयो है, उहाँ बित्नुभयो, उहाँ बित्नु भइसकेर उहाँको क्यान्सर पनि उहाँसँग नै जान्छ है।
अच्छा।
तर कोही मान्छे टिबी भएर खसेको छ भने मान्छे त जान्छ, तर टिबी घरको मान्छेलाई छोडिकन जान्छ।
ओ
अनि अर्को कुरो चाहिँ जुन चाहिँ ट्युबरकुलोसिस हो, यो गभर्मेन्टको लागि चाहिँ एकदमै ह्युज ह्युज लस हो।
ओके।
अन्त किन यो फ्री गरेको गभर्मेन्टले, यत्रो महँगो छ भने किन चाहिँ यो गरेको भन्दाखेरि यसको मेन रिजन चाहिँ के हो भन्दाखेरि ट्याक्सेसन हो। अनि यसको तपाईँको फाइनेन्सियली गभर्मेन्टलाई इम्प्याक्ट हुने हो है। इम्प्याक्ट कसरी हुन्छ भन्दाखेरि सपोज एकजना कोही मान्छे छ अरे है, मजदुर गर्छ है, एक्जाम्पल मजदुर गर्छ, उसले दिनमा 1 रुपियाँ कमायो, उसले बजारमा गएर त्यो 1 रुपियाँले उसले माचिस किन्यो दोकानमा, त्यो दोकानको मान्छेले त्यो 1 रुपियाँले अरूलाई दिएर केही किन्यो है, त्यो महाजनले त्यो 1 रुपियाँ चलाएर क्यान्डल किन्यो।
हजुर। हजुर।
हो त्यस्तो गर्दाखेरि 1 रुपियाँ, त्यो 1 रुपियाँ जुन चाहिँ मार्केटमा सर्कुलेट हुन्छ त्यो अनुसार गभर्मेन्टले 3 रुपिज रेभेन्यू कमाउँछ त्यसमा। सो बेसिकली यो म जुन चाहिँ 1 रुपियाँको इक्जाम्पल दिएँ त्यो इन्टु तपाईँ अब इन्टु 0 हेर्नुहोस् कति डरलाग्दो चाहिँ फाइनेन्सियल लस हुन्छ एउटा टिबी एकजना कसैलाई टिबी लाग्यो भने।
हजुर हजुर।
त्यही कारण चाहिँ this is one of the reason why कि गभर्मेन्टले यति साह्रो टिबीलाई इम्पोर्टेन्स दिएर यो सबै फ्री बनाएको।
ओ ओके ओके ओके।
अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि एडभर्टाइज चाहिँ किन नगरेको भन्ने क्वेसन पनि आउँछ, मान्छेले सोध्छ पनि। जस्तो कोभिडको टाइममा अघि मैले जस्तो भने तपाईँलाई
हजुर हजुर हजुर।
24 आवर्स कोभिड है, आज कुनै वेस्ट बेङ्गलमा मऱ्यो अरे, सिलगढीमा के पो 400जना मऱ्यो अरे, एभ्री टाइम न्युज खोल्ने बित्तिकै आउँदै थियो, प्राइभेट च्यानल होस् न्युज च्यानल आउँदै थियो है।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर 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 हजुर।
तर यो डल्लै तपाईँको मिडिया भयो जुन चाहिँ एक्सपेन्स हो, पैसा लाग्छै लाग्छ है। अलरेडी हाम्रो गभर्मेन्टले यति डरलाग्दो टिभीमा रिसर्चको लागि विच सस्तो छैन, देख्दा जस्तो देख्छ नि सस्तो छैन है। अलरेडी हामीले रिसर्च हुन्छ, जुन चाहिँ साइन्टिस्टहरू हुन्छ, अलरेडी गभर्मेन्टले पुरा पैसा यसमा इन्भेस्ट गरेको छ है। प्लस यसमा अझै एडभर्टिजमेन्ट पनि इन्भेस्ट गऱ्यो भने पुरा बर्डन हुन्छ। त्यसले गर्दाखेरि one of the main reason गभर्मेन्टले यो चाहिँ किन यति डरलाग्दो भन्दैन भन्दाखेरि चाहिँ एउटा फाइनेन्सियल बर्डन पनि हो।
ओ Okay okay.
Advertise गर्नुभन्दा त्यो पैसा बरुभन्दा यता मेडिकेसनपट्टि राख्यो भने मान्छेहरूलाई अझै बेनिफिट, अझै बेसी बेनिफिट हुन्छ, अझै राम्रो मेडिसिन पाउँछ भनेर चाहिँ त्यो गभर्मेन्टको त्यो खालके थिङ्किङ भएर चाहिँ यता मिडियामा एडभर्टिजमेन्ट गर्दैन।
ओ ए ओ ओके ओके।
अन्त अहिले तपाईँको नयाँ रेजिमेन्ट निक्लेको छ, बेडाक्विनल रेजिमेन्ट भन्छ, लेटेस्ट अहिलेको जुन चाहिँ चल्दैछ।
हजुर हजुर
यो रेजिमेन्टले चाहिँ यो खुसीको खबर पनि हो है, 60 to 70% cure हुने चान्सेस छ यसमा।
हजुर। Okay okay.
पहिलाको जुन चाहिँ रेजिमेन्ट थियो त्यसमा तपाईँको 30-40% चान्सेस थियो। अहिलेको जुन चाहिँ नयाँ रेजिमेन्ट चलाउँदैछ त्यसमा 60 to 70% chances छ टिबीको पेसेन्ट टिबी सकेर टिबी पेसेन्ट बाँच्छ भन्ने। अन्त कन्टिन्युसली अझै एडभान्स हुँदैछ। हामी हाम्रो गभर्मेन्ट, हाम्रो साइन्टिस्टहरू we are still working on it कि 100% जाति होस् भन्ने है।
अच्छा अच्छा।
त्यो जाति होस् भने constantly every time constantly research भइरहेको हुन्छ। अनि बेसिकली त्यही गर्दाखेरि चाहिँ जति बेला कोभिड हुँदाखेरि यो मऱ्यो सुनायो, त्यो मऱ्यो सुनायो है, तर टिबीको विषयमा भन्दैन। That is the main reason है, त्यही कुरो हो। अनि अर्को चाहिँ अनि त्यही कारणले गर्दाखेरि मान्छेले टिबीलाई चाहिँ भेरी लाइटली लिन्छ।
ओ अच्छा अच्छा।
तर अघि मैले जस्तो मैले तपाईँलाई भने टिबीको उयस
हजुर।
हेर्नुहोस् ल, यो पनि गुगलबाटै निकालेको हो है।
अच्छा अच्छा अच्छा।
Approximately in the year 2022, 3,32,000 TB death भयो इन the एक वर्षमा 3,32,000 टिबी डेथ भयो इन the year 2022 हो।
About 1.3 million death पनि I mean त्यत्रो भएको छ हो। त्यही कारणले भनेको कोभिडको डेथ जति देखायो टिबीको छेउमा पर्नु पनि सक्दैन, किनभने टिबी त्यस्तो डरलाग्दो हुन्छ हो।
अच्छा अच्छा।
Death estimated TB death again यहाँनिर तपाईँको 20 January to January, February, March, April, May, January 22मै
हजुर।
5 मन्थ्समा 33,577 TB death. So basically भन्नु पऱ्यो भने एक दिनमा हरेक 14 मिनट्समा इन्डियामा एकजना टिबीको मान्छे मर्छ। हरेक 14 मिनट्समा एकजना टिबीको मान्छे इन्डियाभरिमा काहीँ न काहीँ खसेको हुन्छ, काहीँ न काहीँ मरिरहेको हुन्छ।
14 मिनट्समा।
14 मिनट्समा, 14 मिनट्समा। अहिले हामी टक गर्दैछ, बात मार्दैछ, 14 मिनट्समा एउटा मान्छे कहीँ खसिरहेको हुन्छ, कहाँ टिबीले गर्दा मरेको हुन्छ।
हजुर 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 हजुर।
मोर्टालिटी रेट त्यस्तो डरलाग्दो छ। तर अगेन न्युजमा यो भन्दैन, त्यो भएर मान्छेले सिरियसली लिँदैन।
अच्छा अच्छा।
तर यो सिरियसली लिनुपर्छ, यो लिनुपर्छ, because this is very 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 dangerous, एकदमै भेरी डेन्जरस हो यो।
मान्छेले एकदम टिबीलाई त माने एकदम हल्का रूपमा लिइरहेको छ नि त है, लिइरहेको छ।
हजुर हजुर हजुर,
किनभने पहिला जुन चाहिँ प्रकारको हाम्रो एउटा समय थियो त्यति बेला चाहिँ निकै छुवाछुतहरू नगर्ने होइन, टिबी पेसेन्ट भनेपछि टिबी लाग्यो भनेपछि उसलाई एकदम त्यो उयोतिर राखिदिने, कोटतिर राखिदिने होइन, खानाहरू पकाएर एकदम टाढा फ्याँकिदिने त्यो समय थियो होइन। त्यहाँबाट अहिले आएपछि चाहिँ मान्छेले के भने ए कुनै के को सुप खाइदिनुपर्छ, कुनै के भन्छ जाति भइहाल्छ भने एकदम इजिली लिँदैछ। तर तपाईँले अहिले भन्नुहुँदैछ एभ्री 14 मिनट्समा चाहिँ एकजना टिबी पेसेन्ट मर्दैछ, यति अब डेन्जर भनेपछि हाम्रो मान्छेहरूले एकदम यो कुरालाई माने हल्का रूपमा चाहिँ लिनु भएन है।
डेन्जर जी, हल्का लिनु भएन, हल्का रूपमा लिनु भएन है।
ओके ओके हजुर
लिनु मिल्दै मिल्दैन, हल्का रूपमा लिनु मिल्दै मिल्दैन, किनभने कोही कोही पनि जोसुकै होस्, जतिसुकै पावरफुल होस् मान्छे है, टिबी इम्युन कोही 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 हुँदैन, कोही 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 छैन टिबी इम्युन।
हजुर Okay
मलाई टिबी लाग्दैन भन्ने कोही छैन। जहाँबाट भए पनि हुन्छ नि, सपोज सर्नु छ भने टिबी सरेकै हुन्छ, Immune कोही पनि छैन है।
okay okay okay.
अन्त प्रिभेन्सन अब मेन त अब यसलाई हामी अब अहिले हाम्रो सिचुएसन यस्तो छ, के प्रकारले हामीले चाहिँ we can be safe, के प्रकारले हामीले चाहिँ आफूले आफूलाई हाम्रो फ्यामिलीलाई सेभ गर्नु सक्छ, के प्रकारले आफूले आफूलाई सेभ गर्नु सक्छ भन्दाखेरि चाहिँ मेन चाहिँ के हो भन्दाखेरि मास्क युज गर्नु पऱ्यो आफूले। अर्को कुरो भिडभाड जग्गामा जानु मिलेन है।
अच्छा अच्छा।
कोही बेला अब तर अब जानु पऱ्यो, हाट सब्जी गर्नुहरू जानु पऱ्यो, छिटोभन्दा छिटो गर्नु पऱ्यो सब्जी, मास्क त युज गर्नु पऱ्यो है। छिटोभन्दा बेसी टाइम न स्पेन्ड नगरेर छिटोभन्दा छिटो गर्नु पऱ्यो।
ओके
अनि अर्को चाहिँ तपाईँलाई स्लाइटली पनि ज्वरो आयो या तपाईँको स्लाइटली खोकी लाग्यो, एक दिन भयो दुई दिन भयो है, स्लाइटली पनि तपाईँलाई खोकी लाग्यो, ए म भिजेर मलाई चिसो लागेर खोकी लागेको होला भनेर त्यो अजम्सनमा नबसेर चाहिँ डिरेक्ट टेस्टिङको लागि चाहिँ तपाईँ गइहाल्नुभयो भने त्यो मच बेटर हुन्छ।
ओके ओके।
किनभने अघि भनेको जस्तै अर्ली डायग्नोसिस, छिटो डायग्नोस भयो भने टिबी पेसेन्टलाई रिकभरी गर्नु लागि पनि छिटो हुन्छ। सो सपोज तपाईँलाई खोकी लाग्यो या तपाईँलाई बेलुका ज्वरो आयो, ए म वेदर चेन्ज भएर मलाई खोकी लागेको होला, ए मैले हिजो चिसो जुस खाएको थिएँ त्यो खाएर मलाई खोकी लागेको होला भनेर चाहिँ त्यो सम्झेर घरमा बसेर चाहिँ भएन, आफू गएर एकपल्ट टेस्ट गराइहाल्नुपर्छ।
ओके ओके ओके।
अगेन त्यसको लागि पैसा त परेन, आफ्नो एफोर्ट मात्रै पऱ्यो है, म टेस्टिङ गर्छु। यसमा अगेन मान्छे नै जानु सक्दैन भने आशाकर्मीलाई भन्नुभयो, आशाकर्मीलाई भन्नु मेरो स्पुटम लगेर टेस्ट गरिदिनुहोस्, मलाई यो यो हुन्छ भनेर आशाले नो भन्नु हुँदैन, उहाँहरूले लिएर आउँछ।
अच्छा अच्छा अच्छा।
मलाई त्यहाँदेखिको मलाई कन्ट्याक्ट गरेर सर यस्तो यस्तो छ, अर्जेन्ट छ भनेर म अर्जेन्ट लेखिदिन्छु, अनि त्यो दिनै टेस्टिङ भइहाल्छ।
ओके ओके।
अन्त विदिन तपाईँको 2 to 2.5 hours report आइहाल्छ।
अच्छा ओके
सपोज त्यो पेसेन्ट पोजिटिभ आयो भने टाइम छ भने त्यति नै बोलाएर ट्रिटमेन्ट सुरु भइहाल्छ, नभए नेक्स्ट डे बोलाएर ट्रिटमेन्ट सुरु हुन्छ।
ओके ओके ओके। ओ
यो चाहिँ तपाईँको टिबीको एउटा यो प्रोटोकल भयो है। अन्त अर्को अगेन हाम्रो भ्युवर्सहरूलाई अर्को यो पनि त्यति राम्ररी I mean थाहा छैन होला, त्यही कारण मैले यो भन्नु चाहेको, I mean भन्नुपर्ने हो कि जुन चाहिँ चेन छ, चेन ब्रेक गर्नुपर्छ है।
हजुर हजुर हजुर।
टिबी एलिमिनेट गर्नु लागि चेन ब्रेक गर्नुपर्छ। अघि भनेको जस्तै टिबी लागेको मान्छे त बितेर जानुभयो, तर टिबी घरकोलाई देखिन जान्छ है।
अच्छा।
यो चेन ब्रेक गर्नु लागि चाहिँ अहिले हामीले टिपिटी भन्छ है।
अच्छा।
टिपिटी चाहिँ तपाईँको ट्रिटमेन्ट प्रिभेन्सन जो हाउस होल्ड कन्ट्याक्ट हुन्छ उनीहरूलाई प्रिभेन्ट गर्नु लागि चाहिँ यो टिपिटीको मेडिसिन हुन्छ, उनीहरूलाई पनि दिन्छ।
अच्छा। ओके।
टिबीको मेडिसिन होइन, टिबीले त अलग्गै मेडिसिन पाउँछ, तर फ्यामिलीलाई पनि अगर पसेको छ भने पनि त्यो टिबीले एफेक्ट नपारोस् है, अर्ली स्टेजमै त्यो टिबीले ग्रो हुनु अगाडि नै पेसेन्ट अब I mean पेसेन्टको फ्यामिली चाहिँ राम्रो होस् भन्यो, त्यो गरेर हामीले फ्यामिलीलाई पनि टिपिटी हामीले उनीहरूलाई पनि अगेन फ्री अफ कस्ट उनीहरूलाई पनि हामीले एडभाइस गरेर उनीहरूलाई पनि हामी मेडिकेसन दिन्छ।
अच्छा अच्छा अच्छा। ओके। okay. अच्छा अच्छा अच्छा।
अन्त अहिलेको लेटेस्ट तपाईँको टेस्टिङमा के छ भन्दाखेरि चाहिँ एउटा तपाईँको सिबिनेट स्पुटम टेस्टिङ त भइहाल्यो थकार। अहिलेको पहिला मन्टक्स भन्थ्यो, मन्टक्स चाहिँ तपाईँको स्किन टेस्ट हो।
अच्छा।
अहिले मन्टक्सै हो तर निकै एडभान्स भएर आएको छ, जसलाई चाहिँ सिवाइटिबी भन्छ टेस्ट।
अच्छा अच्छा अच्छा।
सिवाइटिबी चाहिँ तपाईँको भ्याक्सिन होइन, यो चाहिँ टेस्टिङ मेथड हो है। सिवाइटिबी चाहिँ तपाईँको इन्जेक्सन लाउँछ, तपाईँको जुन चाहिँ इन्जेक्सन हुन्छ त्यो तपाईँको बडीभित्र लाउँदैन है, स्किनको 1 मिलिमिटर 1.5 मिलिमिटरमा त्यहाँनिर हालेर त्यहाँनिर 1 ml सिवाइटिबीको लाउँछ, इन्जेक्सन हाल्छ।
अच्छा। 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 अच्छा।
त्यहाँदेखि त्यो लाएको दिन लाएकोमा जतिमा छ त्यो मार्क गर्छ, डेट लेख्छ है।
अच्छा।
अनि हो त्यो लाएको जग्गामा मान्छेले पानी लाउनु भएन, चिलाउनु भएन, धुनु भएन।
अच्छा अच्छा।
अनि त्यो विदिन नेक्स्ट 48 आवर्स, जस्तो आज लायो भोलि पर्सि आएर एकपल्ट देखाउनुपर्छ।
अच्छा।
अन्त सपोज घरको मान्छे उसकोमा सपोज डेथ एकदमै ल्याटेन्ट टिबी छ अरे या मरेको टिबीको ब्याक्टेरिया छ अरे या केही छ भने त्यो सिवाइटिबीमा चाल पाइहाल्छ, देखाइदिइहाल्छ।
अच्छा अच्छा। ओके ओके ओके।
स्पुटम टेस्ट गर्नैपर्छ भन्ने अहिले त्यो छैन।
ए अच्छा अच्छा।
अहिलेको latest and very effective way of testing TB अहिले यो छ। अन्त सपोज अब उहाँको जिउमा केही पनि छैन, उहाँको जिउ क्लियर छ भने नर्मल हुन्छ, केही पनि छैन है, क्लियर हुन्छ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
तर उहाँको जिउमा केही छ अरे, हो त्यो सिम्टम्स देख्दैछ अरे, सानो लम्प हामीले देख्दैछ भने उनीहरूलाई इमिडिएटली नेक्स्ट स्टेप के हो हामीलाई इमिडिएटली हामी उनीहरूलाई गाइड गरेर नेक्स्ट स्टेप गरिहाल्नु लिनु सक्छ हामीले।
अच्छा अच्छा अच्छा। अच्छा। ओ। अच्छा अच्छा।
अन्त त्यही भएर अहिले not only TB patient, chain break गर्नु लागि चाहिँ फ्यामिलीलाई पनि यो तपाईँको medicine not exactly TB medicine तर प्रिभेन्टिभ थेरापी जुन चाहिँ टिबी जुन चाहिँ प्रिभेन्ट गर्नु लागि मेडिसिन हुन्छ त्यो पनि गभर्मेन्टले हाम्रो फ्यामिली कन्ट्याक्टलाई सप्लाई गर्छ।
Okay okay okay.
अन्त यो जुन चाहिँ अहिले यो सिवाइटिबी छ यो चाहिँ लेटेस्ट हो एन्ड this is यो चाहिँ तपाईँको भन्नु पर्नु भने एउटा टिबीको उयसको लागि एउटा निकै ठुलो अचिभमेन्टै हो, यो अचिभमेन्टै हो।
Okay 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 okay.
अहिले स्टार्ट भएको छ, इनिसियली स्टार्ट भएको हो, सप्लाईले गर्दाखेरि अहिले चाहिँ हामीले जो टिबी पेसेन्ट छ उनीहरूको घरको मान्छेलाई युज गर्दै थियो, तर अहिले सप्लाई बढ्दैछ, त्यसले गर्दाखेरि यो सिवाइटिबीको लागि टेस्टिङको लागि जो पनि आउनु सक्छ, जो पनि आएर तपाईँको टिबी टेस्टिङ गर्नुपर्छ।
अच्छा। अच्छा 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 अच्छा। ओके।
भल्नरेबल पर्सन भनेपछि फ्रन्टलाइन वर्कर्सहरू भयो, जस्तो हामी भयो, म भएँ, आशाकर्मीहरू भयो, हामी डिरेक्ट टिबी पेसेन्टसँग कन्ट्याक्ट गर्छ।
हजुर हजुर।
अन्त एभ्री डे म टिबी पेसेन्टसँग कन्ट्याक्ट गर्छु है।
हजुर हजुर हजुर।
मेरोमा पनि छैन भन्नु सक्दिनँ, मेरोमा पनि हुन्छ है। मैले पनि टेस्ट त गरेँ, मेरो पनि नेगेटिभै छ, तर मैले पनि जुन चाहिँ यो आइएनएच हुन्थ्यो त्यो मैले पनि खाएँ 6 मन्थ्सको, त्यसको साइड इफेक्ट हुन्छ, त्यो मान्छेहरू जुन चाहिँ स्टिगमा हुन्छ नि त्यस्तो केही छैन हो।
अच्छा। अच्छा अच्छा अच्छा। अच्छा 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 अच्छा।
अन्त त्यो मेडिसिनको इफेक्टिभनेस चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो रिजल्ट दिन्छ, which is like हुन्छ नि अब 100% हामीले भन्नु सक्छ कि ओके यो मान्छेलाई छ, यो मान्छेलाई छैन, मेबी भन्ने कुरै छैन यसमा, इदर छ इदर छैन, मेबी होला मेबी होइन भन्ने कुरा छैन, आउँदैन यसमा, इदर छ इदर छैन, छ भने नेक्स्ट स्टेप कुन चाहिँ इमिडिएट स्टेप के हो त्यो लिइहाल्छ, छैन भने नेक्स्ट के गर्नुपर्ने त्यो गरिहाल्छ।
ओके ओके ओके। अच्छा।
अहिले गभर्मेन्टले हो त्यो पनि अप्रोच गर्दैछ चेन ब्रेक गर्नु लागि।
Okay okay. अच्छा अभिषेकज्यू, अब हामीहरू कुराकानीको एकदम लास्टमातिर आइसकेको छौँ है।
ज्यू ज्यू ज्यू।
त्यसमा अब यो टिबी यो जुन चाहिँ डिजिजलाई रोकथाम गर्नुको लागि गभर्मेन्टले यो फ्युचरको लागि के उयो गरेर माने कस्तो कस्तो प्रोजेक्टहरू लिएर आउँदैछ त?
फ्युचरमा फ्युचर प्रोजेक्ट भन्दाखेरि again, once again, by the year 2025 TB eliminate गर्ने भनेर एउटा सङ्कल्प लिएको छ, जुन चाहिँ हामी कन्सटेन्टली we are working. हाम्रो टप लेभलदेखिको लिएर डिटिओ माथि टप लेभलदेखिको लिएर हाम्रो ग्राउन्ड लेभलसम्म हामी कन्सटेन्टली यसको लागि नै काम गर्दैछ। जुन चाहिँ हिजो अस्ति हामीले 100 डेजको प्रोग्राम पनि गऱ्यो।
अच्छा।
अनि त्यो 100 डेजको प्रोग्राम एकदमै फ्रुटफुल भयो, एकदमै फ्रुटफुल भयो।
अच्छा।
100 डेजको प्रोग्राम गर्दाखेरि हामीले निकै पेसेन्ट्सहरू डायग्नोज गर्नु सक्यो, भेट्यो पनि, ट्रिटमेन्ट पनि सुरु हुँदैछ उहाँहरूको है।
अच्छा अच्छा।
सिमिलरली अब नेक्स्ट 100 डेजको प्रोग्राम फेरि एकपल्ट गर्नुपर्छ भन्ने त्यो कुरा पनि हुँदैछ, किनभने इफेक्टिभनेस देखेर, यसको इफेक्टिभनेस देखेर चाहिँ फेरि एकपल्ट गर्नुपर्छ भन्ने छ।
अच्छा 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 अच्छा।
अर्को अवेरनेस क्याम्पहरू छ, जति जुन चाहिँ डिफ्रेन्ट जुन चाहिँ हार्ड टु रिच एरियाहरूमा छ, सब सेन्टरहरू छ, त्यहाँनिर गएर अवेरनेस दिनु, यो खालके अवेरनेस दिनु कि तपाईँहरू अगाडि आएर टेस्टिङ गर्नुहोस्, गर्नुपर्ने हो भन्ने यो खालके अवेरनेस हुन्छ नि तपाईँको।
ओके ओके ओके।
यो पनि हाम्रो टिबी जुन चाहिँ हाम्रो सर हुनुहुन्छ, बिएमओ सर, हामी बसेर एमओटिसी पनि हुन्छ, यो हामीले टिबी मुक्त भारतको लागि यो पनि एउटा अर्गनाइज गर्नु खोज्दैछ हामीले।
अच्छा अच्छा। अच्छा अच्छा अच्छा। ओके ओके। हो,
मेन थिङ चाहिँ टिबी मुक्त भारत, तर त्यसको अगाडि चाहिँ टिबी मुक्त पञ्चायत हुनु पऱ्यो नि त।
पक्का पक्का पक्का।
टिबी मुक्त पञ्चायत हुनु, पञ्चायत मुक्त भयो भने त्यहाँदेखिको बढ्दै जान्छ नि त, त्यहाँदेखिको स्टेट भयो, त्यहाँदेखिको कन्ट्री हुन्छ नि त।
हजुर। त्यहाँबाट अच्छा अच्छा अच्छा।
अहिले प्राइमेरीली चाहिँ हामी टिबी मुक्त पञ्चायतको लागि काम गर्दैछ, जुन चाहिँ अगेन जुन चाहिँ 100 डेजको प्रोग्राम भयो, it was very very एकदमै फ्रुटफुल भयो।
ओके
एन्ड डिस्कस गरेर I think हामीले एकपल्ट फेरि not exactly 100 days, तर यो टाइपकै प्रोग्राम गरेर अझै तपाईँको टेस्टिङको लागि बढाएर अझै बेसी टिबी पेसेन्टहरू निकाल्ने हाम्रो त्यो प्रयास छ अहिले चाहिँ।
ओके ओके। अच्छा अच्छा। यो फिल्डमा काम गर्नु कतिको च्यालेन्जिङ छ तपाईँहरूलाई?
च्यालेन्जिङ त अब तपाईँलाई हेर्नुहोस् है, म एभ्री डे म टिबी पेसेन्टसँग कन्ट्याक्टमा हुन्छु म है, मास्क त युज गर्छु म। अफिसमा एभ्री डे आउँछ मेरोमा टिबी पेसेन्ट, एमडिआर होस्, एक्सडिआर होस्, नर्मल टिबी होस्, एभ्री डे आउँछ, एभ्री डे आउँछ। कोही के कारण लिएर आउँछ, कोही के कारण लिएर आउँछ है। एभ्री डे म कन्ट्याक्ट गर्छु, एभ्री डे कन्ट्याक्ट टिबी पेसेन्टसँग म कन्ट्याक्ट हुन्छु। तर मेरो प्राइमेरी रेस्पोन्सिबिलिटी जे छ, जुन चाहिँ मास्क भयो, सेनिटाइजर जुन चाहिँ म युज गर्छु होइन, एकजना कोही टिबी पेसेन्टसँग मैले कन्ट्याक्ट गरिहालेँ, उसको मैले हाइट एन्ड वेट चेक गरेँ, या उसँग मैले उसको जुन चाहिँ फर्म हुन्छ स्पुटमको हो त्योहरू मैले सपोज त्यो गरेँ भने इन्स्टेन्टली म सेनिटाइजर युज गरिहाल्छु।
हजुर। पक्का।
अनि त्यो मेन च्यालेन्जिङ चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ हार्ड टु रिच एरियामा जाने है, किनभने बाटो सबै जग्गा बाटो बनिएको छैन नि त।
ओके। छैन छैन। हजुर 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 हजुर।
अनि टाइम फ्याक्टर पनि हो यसमा है। अनि फेरि मेन फ्याक्टर चाहिँ त्यही हो तपाईँको हार्ड टु रिच एरियामा गएर त्यहाँको मान्छेहरूलाई अवेरनेस दिने, अवेरनेस गराउने, अवेरनेस यो मेडिसिनहरू डिस्ट्रिब्युट गर्ने, या मैले जुन चाहिँ अघि हाउस पेसेन्टहरूलाई टिपिटी जुन चाहिँ दिन्छ भन्ने, यिनीहरू यो च्यालेन्ज चाहिँ एकदमै च्यालेन्जिङ अहिले हाम्रो लागि भइरहेको छ।
ओके।
किनभने हेर्नुहोस् है, अब यो जुन चाहिँ अहिले हाम्रो यो यहाँ इक्जाम्पल लिएको हाम्रो मालबस्तीमा त लु हामी भेटिहाल्छ, देखिहाल्छ, गाडी पुगिहाल्छ, दिइहाल्छ है। तर अब हार्ड टु रिच एरिया तोदे ताङता भयो, रङ्गो भयो, त्यो एरियामा त हामीले त रिच गर्नु साह्रै पर्छ।
पक्का पक्का।
इभन आशाकर्मीहरूलाई पनि जानु साह्रो पर्छ नि त, उहाँहरूको पनि टिबी मात्रै काम होइन नि त, उहाँहरूको अरू कामहरू पनि हुन्छ नि त।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि मेन हिन्ड्रेन्स, मेन उयस चाहिँ तपाईँको जुन चाहिँ साह्रो पर्ने छ हाम्रो मेन चाहिँ त्यही हो, तपाईँको यो के पो हार्ड टु रिच एरियाहरू हो।
अच्छा अच्छा अच्छा।
अन्त अर्को चाहिँ अगेन फाइनेन्सियल बर्डन पनि हो।
अच्छा अच्छा अच्छा।
एकपल्ट कोही अब हार्ड टु रिच एरियाबाट मान्छे सपोज टिबी टेस्टिङको लागि आयो अरे, बिचराहरूको एकपल्ट आयो भने 1000 रुपियाँ 1500 रुपियाँ गाडी भाडामै खर्च हुन्छ उहाँहरूको, त्यो पनि हामीले बुझ्नु पऱ्यो नि त है।
हजुर हजुर।
यो च्यालेन्जेस पनि छ।
अच्छा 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 अच्छा।
अन्त हामीले चाहिँ एकपल्ट के इनिसिएटिभ पनि गरेको थियो भन्दाखेरि स्पुटम कलेक्टर पनि राखेको थियो हामीले।
अच्छा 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 अच्छा।
स्पुटम कलेक्टरले चाहिँ के गर्थ्यो भन्दाखेरि डेट छुट्याएको थियो हामीले, विकली एरिया छुट्याएको थियो।
अच्छा।
फर इक्जाम्पल मन्डे ट्युसडे यो तपाईँको भुट्टाबारी मिसन हिल एरियामा घुमेर उसले स्पुटम लिएर आउँथ्यो।
ओके ओके।
वेडनेसडे त्यो पार्कले छुट्याएर उहाँले स्पुटम कलेक्ट गरेर लिएर आउँथ्यो।
अच्छा अच्छा।
तर अहिले फर सम हो, त्यो होल्ड भइरहेको छ, कन्टिन्यू गर्नु सकेको छैन है।
अच्छा अच्छा
तर अगेन हामीले क्लोज कन्ट्याक्टमा हाम्रो यो आउट अफ the box यो डिस्कस गरेर फेरि स्पुटम कलेक्टर राखेर जति सक्दो बेसी कलेक्ट गर्ने, जति बेसी टेस्टिङ गर्ने हो, त्यो हामी प्रयासमा गर्दैछौँ हामी।
अच्छा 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 अच्छा
And every day is a new day यसमा, every day is a new day।
अच्छा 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 है।
अनि त्यति नै बेला गरिहाल्नुपर्छ यसमा। फेरि यस्तो हुन्छ के भने एउटा काम तपाईँले गर्नुहुँदैछ है, म एउटा काम गर्दैछु, त्यसमा अर्को अर्को काम थपिन्छ है। एउटा काम गर्दैछु म, त्यसमा अर्को काम थपिन्छ, लु सेकेन्ड काम गर्दैछु, त्यसमा अर्को काम थपिन्छ फेरि हो। अनि त्यसो गर्दाखेरि फर्स्टमा म जे काम गर्दैछु त्यो इन्कम्प्लिट भएर जान्छ हो। तर अब अगेन मेरो रेस्पोन्सिबिलिटी हो, त्यो सबै मेन्टेन त मै गर्नुपर्छ नि त है। अन्त मेन च्यालेन्जिङ चाहिँ त्यो नै त्यो हुन्छ अब है।
अच्छा अच्छा अच्छा
मल्टिटास्किङ जुन चाहिँ भन्छ हो, त्यो चाहिँ कन्सटेन्टली नै गरिरहनु पऱ्यो।
हजुर
मेन हिन्ड्रेन्स, मेन च्यालेन्ज चाहिँ त्यही नै हुन्छ। अन्त अफकोर्स हाम्रो यो हार्ड टु रिच एरियाबाट ट्रान्सपोर्टेसन अगेन चाहिँ एकदमै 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 साह्रो पर्छ, एकदमै साह्रो पर्छ।
हजुर। अब हामी कार्यक्रमको एकदम अन्तिममा छौँ है।
ज्यू ज्यू
अन्त्यमा चाहिँ हाम्रो हरेक गेस्टहरूलाई होइन, हरेक प्रोग्रामको अतिथिहरूलाई हामीहरू के भन्छ भने एउटा सन्देश।
ज्यू।
अब तपाईँ चाहिँ एउटा रिलेटेड टिबी डिपार्टमेन्टसँग भएकोले गर्दा है, त्यो उयोसँग भएकोले गर्दाखेरि हाम्रो यदि जति टिबी पेसेन्टहरू हुनुहुन्छ अथवा कसलाई माने त्योसँग शङ्का छ होइन भने तपाईँ के मेसेज दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अच्छा, यो तपाईँले जुन चाहिँ भन्नुभयो भेरी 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 इम्पोर्टेन्ट हो। फर्स्ट अफ अल सबैजना इन्डिभिजुअली रेस्पोन्सिबिलिटी लिनु पर्यो, इन्डिभिजुअल रेस्पोन्सिबिलिटी लिनु पर्यो। कोही कोही माथि डिपेन्डेन्ट भएर हुँदैन, किनभने बिमारीले सन्तान भन्दैन, बिमारीले आमा बाउ छोराछोरी भन्दैन, बिमारी बिमारी नै हुन्छ है, भन्दैन।
पक्का पक्का।
त्यही कारणले इन्डिभिजुअल रेस्पोन्सिबिलिटी लिनुपर्छ, यसमा इग्नोरेन्ट भएर हुँदैन। स्पेसली अहिलेको जुन चाहिँ यङ युथहरू छ उनीहरू इग्नोरेन्ट भएर हुँदैन है। स्कुलमा लु फर इक्जाम्पल पढेर फर्स्ट फर्स्ट आयो अरे, तर डेली हाइजिन छैन। सपोज फर इक्जाम्पल ऊ टिबी भइकन आयो, घरमा सार्यो, के फाइदा भयो भन्नुहोस् त है। बेसिक डिसिप्लिन, बेसिक हाइजिन त मेन्टेन गर्नु पर्यो मेन। म मेरो दर्शकवृन्दहरू हाम्रो जुन चाहिँ हेर्नुहुँदैछ उहाँहरूलाई म त्यही भन्छु, टिबीलाई पोजिटिभली अप्रोच गरिदिनुहोस्।
हजुर हजुर।
कोही टिबी पेसेन्ट छ भने उनीहरूलाई छुताछुत नगरिदिनुहोस्, उनीहरूबाट टाढो जाने, उनीहरूलाई छुट्याइदिने त्यो नगरिदिनुहोस्। अलिकति उनीहरूलाई पोजिटिभ डिस्टेन्स राख्नुहोस्, केही पनि छैन, तर अलिकति उनीहरूलाई खुसी नै राखिदिनुहोस्। किनभने कस्तो हुन्छ भन्दाखेरि कुनै पनि बिमारी, मैले यो कोभिडमा सरी यो टिबीको मात्रै भनेको होइन, कुनै पनि बिमारी हाम्रो माइन्डमा सपोज त्यो पेसेन्टले पोजिटिभली लिएर दबाई खाँदैछ भने हाम्रो माइन्डमा 20% त्यो बिमारी जाति भइहाल्छ है।
पक्का पक्का।
कुनै पनि बिमारी होस्, माइन्डमा पोजिटिभली लिएर दबाई खाँदैछ भने 20% बिमारी ती जाति भइहाल्छ, रेस्ट दबाई र खानाले गर्छ। तर त्यो पेसेन्ट अब जाति हुँदैछ, राम्रै गर्दैछ, तर त्यो पेसेन्टले फेरि नेगेटिभ थिङ्किङ लियो, गाउँको मान्छेले छुताछुत गर्यो, यताउता गर्यो है, गरेर नेगेटिभ लियो भने अगेन त्यसको आउटकम नेगेटिभै भएर जान्छ। त्यही भएर म काइन्डली तपाईँहरूको गाउँमा तपाईँको वरिपरि यसै कोही टिबी पेसेन्ट छ जुन चाहिँ तपाईँहरूलाई थाहा छ, देख्नु भने उहाँहरूलाई एकदम उयो के पो नछुट्याइदिनुहोस् है, उहाँहरूलाई नछुट्याइदिनुहोस्, डिस्टेन्स राख्नुहोस्, अलिक राम्ररी कस्तो छ, के छ, के चाहिन्छ, के चाहिँदैन, दबाई खाँदैछ राम्रोसँगले एउटा सल्लाह गरेर या राम्रोसँगले एउटा कन्भर्सेसन गरेर बसाइदिनुहोस् होइन, गराइदिनुहोस्।
पक्का।
केही हेल्प चाहियो भने नरिसाउनुहोस् है, केही हेल्प चाहियो भने हामी छ भन्ने एउटा सन्ताउना है दिने हो, त्यो खालको प्रयास गरिदिनुहोस्। अनि तपाईँको वरिपरि कोही त्यस्तै सिम्टोमेटिक टिबी पेसेन्ट छ भने अघि जुन चाहिँ मैले भने 2 दिन भयो ज्वरो आएको घटेको छैन, 3 दिन भइसक्यो खोकी लागेको लागेको छ, 4 दिन भइसक्यो खानै रुचेको छैन, कोही त्यस्तो मान्छे छ या कोही छ भने इमिडिएटली आशालाई कन्ट्याक्ट गरेर हुन्छ या कसलाई कन्ट्याक्ट गरेर हुन्छ, इमिडिएटली तपाईँहरूले हाम्रो बिपिएचसीमा टेस्टिङको लागि चाहिँ पठाइदिइहाल्नुहोस्। मेन त्यसैले त्यही आजको मेन मेसेज यो जुन चाहिँ हाम्रो इन्टरभ्यूको छ अहिले सरले लिनु भएको छ, यसमा मेरो मेन मेरो प्रेयर भनौँ, मेरो रिक्वेस्ट भनौँ यही छ। केही चाहियो भने अब म जहिले I'm always available, मेरो फोन नम्बर वाट्सएप नम्बर त्यही हो।
पक्का।
अनि तपाईँलाई अनोनमस अगर तपाईँलाई चाहिन्छ, तपाईँको सिक्रेसी मेन्टेन गर्नु चाहन्छ भने हो त्यो अनुसार पनि म सिक्रेसी गरेर, तर तपाईँलाई जस्तो प्रकारले हेल्प चाहिन्छ भने म त्यही अनुसार हेल्प पनि म तपाईँलाई गरिदिन्छु। तर त्यसको लागि त्यस्तो केही छ भने तपाईँहरूले मलाई डिरेक्ट नहिचकिचाइ कन्ट्याक्ट गर्नु, सोध्नु सक्नुहुन्छ है।
पक्का।
अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर म फर्स्ट टाइम आएँ, तर फर्स्ट टाइम आउँदाखेरि नै म भित्र पस्ने बित्तिकै इम्प्रेस भइहालेँ सर, म इम्प्रेस भइहालेँ जुन चाहिँ सेटअप छ तपाईँहरूको यहाँनिर। मैले एक्सपेक्टै गरेको थिएन कि यो खालको सेटअप छ भनेर, किनभने अब अहिले कन्टेन्टको लागि मेन त अब त्यही हो है, फाइनेन्सको लागि, कमर्सियलको लागि नि कस्तो भल्गर कन्टेन्टहरू हुन्छ, स्टुपिड कन्टेन्टहरू हुन्छ है, हुन्छ नि त्यो सेन्सै बनाउँदैन नि त है, स्टुपिड हुन्छ। अब त्यो सब कन्टेन्टमा हाम्रो जुन चाहिँ तपाईँहरूले यो सेटअप गर्नुभएको छ कन्टेन्ट, यो कन्टेन्टले चाहिँ अब हाम्रो ह्युम्यानिटीलाई, हाम्रो म्यानकाइन्डलाई, गोरुबथानको वरिपरिलाई सपोर्ट गर्दछ नि त है। अनि म पनि मेरो प्राइभेट, मेरो पर्सनल मेरो रिक्वेस्ट चाहिँ काइन्डली सब्सक्राइब गरिदिनुहोस् सरहरूलाई यहाँनिर, ताकि उहाँहरूले पनि तपाईँहरूको लागि नै अझै बेसी इन्फर्मेसन अगाडि ल्याएर केही हेल्प गरेर अझै बेसी तपाईँहरूलाई एजुकेट गरेर तपाईँहरूको लागि सर्भिस दिन सकोस् भनेर।
हुन्छ, thank you so much एकदम हाम्रो तपाईँले यो गरिदिनु भयो है, त्यसको लागि तपाईँलाई thank you so much अभिषेकज्यू है।
ज्यू
फेरि अर्को दिनमा फेरि अर्को एपिसोडहरूमा फेरि तपाईँहरूसँग यो विषयमा एकदम बात गर्ने नै छौँ होइन।
ज्यू ज्यू ज्यू
यो रोगलाई अझै हामीले सबैजना मिलेर होइन यो टिबी फ्री इन्डिया बनाउनुपर्छ।
ज्यू
त्योभन्दा अगाडि उहाँले अघि भन्नुभएको थियो टिबी फ्री पहिला आफ्नो जिपी बनाउनु पर्यो, आफ्नो एरिया बनाउनु पर्यो। त्यसको लागि सबैजना मिलेर अगाडि बढेर यो रोगबाट हामीहरू सबैजना मुक्त हौँ। कुनै पनि समस्याको समाधान छ, त्यसकारण रोग छ त्यसको निवारण पनि छ। त्यसकारण सबैजनाले सतर्क भएर सबैजनाले यसमा ध्यान पुऱ्याएर होइन योबाट बाँच्नुको लागि हामीहरू त्यतापट्टि जाउँ, तर रोगलाई चाहिँ नलुकाउँ है भन्दै र आजको विशेष गरेर हाम्रो यो कार्यक्रममा आएर हाम्रो आजको हाम्रो अतिथि अभिषेक लाबरज्यूले यति राम्रो समय दिनुभयो, उहाँले हाम्रो सुझावहरू दिनुभयो, राखिदिनु भयो, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई यदि तपाईँहरू कुनै पनि समय भेट्न चाहनुहुन्छ अथवा भेट्नु भएन भने उहाँलाई फोन मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने उहाँको सम्पर्क नम्बर रहेको छ 9002716535 र हामी डिस्क्रिप्सनमा पनि उहाँको नम्बर र नाम लेखिदिनेछौँ। उहाँसँग तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गरेर उहाँसँग फोन मार्फत पनि तपाईँले यो विषयमा अझै जानकारी, थप जानकारी लिन सक्नुहुनेछ भन्दै र आजको यो कार्यक्रमलाई विशेष यो अर्ग्यानिक हबलाई स्पोन्सर गर्ने हाम्रो दाताहरू हुनुहुन्छ रिनो फ्यामिली आलेवान गोरुबथान, उहाँहरू हुनुहुन्छ चन्दन रिनो आलेवान गोरुबथान, निलिमा सुब्बा रिनो, तपन रिनो, प्रतीक्षा गुरुङ रिनो। त्यसरी नै यो कार्यक्रमलाई सपोर्ट पुऱ्याइ दिने दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ गोरुबथान 1 ग्राम पञ्चायत प्रधान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Peter Banerjee director Saint Francis Assisi school, त्यसरी नै Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, tourist tailor Ganesh Dhara Sombare Bazar, Thulung homestay and swimming pool Hale 1 Gorubathan, major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Veda cosmetics Malbazar, Koseli pickles घर घरको स्वाद गोरुबथान, त्यसरी नै Rajiv mobile centre Dharamshala near State Bank of India Gorubathan branch, Kanchenjunga multi utility hall Dharamshala Gorubathan, त्यसरी नै कुलुङ कम्युनिकेसन गोरुबथान। यहाँहरू जति पनि हाम्रा दाताहरू हुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको पनि अपेक्षा साँच्दछौँ। हाम्रो यो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने यसलाई पनि फलो गरिदिनुहोस् होला, त्यसरी नै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला भन्दै र आजको यो कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि हाम्रा आजका तकनिकी सहयोगी भाइ प्रवेश छेत्री अनि म कार्यक्रम सञ्चालक लेनिन राई लगायत सम्पूर्ण हेलो वेब टिमलाई बिदा दिनुहोस् र फेरि पनि अर्को शुक्रबार राति फेरि अन्य व्यक्तित्वसँग कुराकानी लिएर आउने छौँ भन्दै आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते, शुभरात्रि।
नमस्ते।